वक्रतुण्ड महाकाय सूर्यकोटि समप्रभ निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा।
ॐ नमो भगवते वासुदेवाय। ॐ नमो भगवते वासुदेवाय। वासुदेवाय भज वासुदेवाय। वासुदेवाय भज वासुदेवाय। वासुदेवाय भज वासुदेवाय। वासुदेवाय।
श्री कृष्ण गोविंद हरे मुरारे, हे नाथ नारायण वासुदेव।
श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव।
पूर्वक इहलोकी धनधान्य आयु आरोग्य ऐश्वर्य भोगार्थं कर्मणाधिकार पहिले चन्दन अक्षता फुलेर हात जोडिराख्नुहोस्। अब संकल्प संसिद्धिरस्तु अद्य भो ब्राह्मण मम गृहे श्रीमद्भागवत अष्टम स्कन्ध यथाशक्ति व्याख्यान वृद्धिर्भवन्तु कुर्वन्तु ओम वृद्धि ओम वृद्धि संसिद्धिरस्तु अद्य भो ब्राह्मण मम गृहे श्रीमद्भागवत अष्टम स्कन्ध कल्याणम ओम कल्याणम ओम कल्याण स्वस्ति नेन्द्रो वृद्धस्रवा स्वस्ति न भूत संकल्प संसिद्धि।
नारायण वासुदेव।
श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव।
अच्युतं केशवं राम नारायण कृष्ण दामोदरं वासुदेवं हरि।
अच्युतं केशवं राम नारायणं कृष्ण दामोदरं वासुदेवं हरि।
अच्युतं केशवं राम नारायणं कृष्ण दामोदरं
पुष्पाणि अक्षतान् वरुणाय नमः। पाद्यं कुबेर पूजितोऽसि क्षमस्व देवी तदा यावत् पूजां करोमि तावत् स्थिरो भव। पाद्यं स्वर्ण्यं स्नानीयं चन्दनं पुष्पाणि अक्षतान् एव तिलान् समर्पयामि। स्नानसनयामि। लक्ष्मी अर्घ्यं समर्पयामि। लक्ष्मीनारायणाय नमः। जलस्नानं समर्पयामि। लक्ष्मीनारायणाय नमः। जनै लक्ष्मीनारायणाय नमः।
माखन चोर हणी फोर माखन चोर
चुनावको कुरामा केही गर्दैनन्, कामभन्दा बढी कुरा हुन्छ।
माखन चोरी हाणी फोरी साह्रै सतायो, हे यशोदा कृष्णलाई किन मतायो?
सर्वस्याप्यनि देवी नारायणी नमोस्तुते। सर्वमङ्गलमाङ्गल्ये शिवे सर्वार्थसाधिके शरण्ये त्र्यम्बके गौरी नारायणी नमोस्तुते।
माखन चोरी हाणी फोरी साह्रै सतायो, हे यशोदा कृष्णलाई किन मतायो?
नमो अनन्ताय सहस्रमूर्तये सहस्रपादाय सहस्रकोटि युगधारिणे नमः।
नैव जाने न जाने अतसी कुसुमोपमेय कान्ति यमुनाकूल कदम्ब मूलवर्ती पाए यदप्य साध्वी लेभे गतिं धात्रियुतां तथोन्यौ मैत्र पौत्र परमो तत्र वरुध्यते कृतिभिः शुश्रूषुभिः तत्क्षमात्। वासुदेवाय ॐ नमो भगवते वासुदेवाय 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 ॐ नमो भगवते वासुदेवाय। हरि ओम। प्राणको सम्पूर्ण पितृगणहरूको प्रायहीनां प्रपद्यते, प्रायहीनां प्रपद्यते न पशुहरूको स्थानपति देवताको। ओम नमो भगवते वासुदेवाय। सुन्याम पशुत संकुल द्रोणीलंकृत क्षेत्र रसोद्याम कलकण्ठ विहङ्गम शरीर चरावरा मन्य गुनि बालुकै। सत्य सनातन वैदिक धर्मको श्रीमद् भागवत महापुराणको सम्पूर्ण पितृगणहरूको स्थानपति देवताको श्री शुकवाच एवं बनारण इच्छन चेतसपाय तक्ष विश्व भगवान श्री कृष्ण परमात्माको श्रीमद् भागवत महापुराणको सत्य सनातन वैदिक धर्मको स्थानपति देवताको सम्पूर्ण पितृगणहरूको सत्य सनातन वैदिक धर्मको श्रीमद् भागवत महापुराणको सम्पूर्ण पितृगणहरूको। भागवतको जति व्याख्या गरे पनि अधुरो नै हुन्छ। आपत्तिकाले गृहिणी परीक्षा, महारणे शास्त्रभृतां परीक्षा, विद्यावतां भागवते परीक्षा भन्ने छ। अब भागवत भन्ने कुरा चाहिँ नि यस्तो विषय हो, भागवतमा भक्ति छ, ज्ञान छ, वैराग्य छ। भागवत, भागवत भन्नाले चाहिँ नि भ को अर्थ हुन्छ भक्ति, ग को अर्थ हुन्छ गति, त को अर्थ हुन्छ तारण अथवा तर्नु, यो भवसागरबाट पार तर्नु भागवत। त्यसलाई भक्ति ज्ञान वैराग्य पनि भनिन्छ है। भागवतमा भक्ति छ, ज्ञान छ, वैराग्य छ। भक्ति भनेको भगवत भक्ति, ज्ञान भन्नाले यो संसार र शरीरलाई बुझ्नु चाहिँ नि ज्ञान, भक्ति ज्ञान वैराग्य भनेको सङ्ग्रहको भावबाट चाहिँ नि पर सर्नु चाहिँ नि वैराग्य। त भक्ति ज्ञान वैराग्यले भरिएको यो भागवत छ। त भक्ति ज्ञान वैराग्यले भरिएको भागवत कस्तो किसिमको छ त भन्दा, भादीप्तौ सच्चिदानन्दे गतिर्यस्य विधीयते वरेण्यं सर्वशास्त्राणां तरणीं च भवार्णवात्। भागवत भनेको थियो भादीप्तौ सच्चिदानन्दे। भा भन्ने चाहिँ नि शब्दले दीप्ति भनेको प्रकाशलाई बुझाइदिन्छ। प्रकाश भनेको उज्यालोपना। प्रकाश भन्नाले चाहिँ नि मानव हृदय चाहिँ नि मैलो हुन्छ, मानव हृदय मैलो हुन्छ। काम, क्रोध, लोभ, मोह, मद, मात्सर्य संसारलाई चलाउनको निमित्त अथवा यो विश्व ब्रह्माण्डलाई चलाउनको निमित्त भगवान परमेश्वरकै कृपा अनुसार ब्रह्माजीले समयलाई विभाजन गर्नुभयो। चार भागमा समय बाँडियो। सत्य, त्रेता, द्वापर, कली भन्ने चारवटा युग हो। युग भनेको समयको अथवा कालखण्ड। चार भागमा समयलाई बाँडियो। त सत्ययुगमा सत्य मात्रै थियो, असत्य भन्ने कुरा छँदै थिएन। जता हेरे पनि सत्य मात्रै छ, वास्तविक कुरा मात्रै छ, अवास्तविक कुराहरू के पनि थिएन, सत्य। अब बिस्तार बिस्तार त्यो परिवर्तनको क्रममा चाहिँ नि सत्यपछि त्रेता युग आयो। त त्रेता युग आएपछि विभिन्न किसिमका चाहिँ नि विकृतिहरू चाहिँ नि प्रकृतिमा देखिन थाल्यो। प्रकृतिमा विकृतिहरू आउन थाले, प्राणीहरूमा पनि विभिन्न किसिमका विकृतिहरू आउन थाले। त्यो विकृतिलाई शमन गर्नको निमित्त भगवान परमेश्वरले विभिन्न किसिमका अवतार लिनुभयो। त त्रेता युग पनि बित्यो।
त त्रेता युग पछि चाहिँ नि द्वापर युग आयो। द्वापर युग आएपछि पाप र पुण्य सराबर भयो। त पापले चाहिँ नि अधिकांश चाहिँ नि आफ्नो प्रभुत्व जमाउँदै गयो सबैतिर। त हुँदै जाँदा कलियुग लाग्यो। कलियुगको चाहिँ नि प्रथम चरणमा अथवा पूर्वखण्डमा सुरुको समयमा व्यासमा चाहिँ नि भगवान परमेश्वरको अंशले प्रवेश गर्नुभयो र विभिन्न किसिमका चाहिँ नि पुराणहरू लेख्नुभयो, वेदको व्याख्या गर्नुभयो र पुराणहरू चाहिँ नि 17वटा पुराणहरू तयार पार्नुभयो। वेदलाई विभाजन गरेर 4वटा बनाउनु भयो। त त्यो 4वटा वेद 17वटा पुराण भए। विभिन्न किसिमका ऋषिहरूले शास्त्रहरू निर्माण गर्दै जानुभयो। 6वटा शास्त्रहरू बने, 18 पुराणका 17वटा पुराणका 17वटै उपपुराणहरू बने, 4वटा वेदका 4वटा उपवेदहरू बने, त धेरै शास्त्रहरू बने। त यसमा व्यासजीको चाहिँ नि प्रमुख भूमिका थियो। त व्यासले चाहिँ नि यतिका ग्रन्थ बनाएपछि बनाइसक्दा पनि व्यासको चित्त बुझ्दै बुझेन। नर्मदा नदीको किनारमा बसेर व्यासले चाहिँ नि सोचिरहनु भएको थियो एकान्त ठाउँमा बसेर। त त्यही बेलामा नारद ऋषि चाहिँ नि ठ्याक्कै त्यहीँ पुग्नुभयो। त नारदलाई देख्ने बित्तिकै व्यासले चाहिँ नि बडो प्रसन्नताका साथ प्रश्न गर्नुभयो, लौ न प्रभु, मैले त बडो चिन्ता गर्नुपर्ने अवस्था आयो। मैले चाहिँ नि 17वटा पुराणहरू बनाएँ, वेदलाई विभाजन गर्ने, तैपनि ब्रह्म तत्त्वलाई बोध गराउने ग्रन्थ बनाउन सकिनँ, के गर्ने होला भनेपछि नारद ऋषिले व्यासलाई उपदेश गर्न थाल्नुभयो। हे व्यास, तपाईँले बनाउनु भयो, तपाईँ सक्षम हुनुहुन्छ, 17वटा पुराणहरू बनाइसक्नुभयो, वेदलाई विभाजन गर्नुभयो, वेदको व्याख्या गर्नुभयो, वेदान्त दर्शन भनिन्छ, वेदान्त दर्शनका प्रवर्तक व्यासजीले हुनुहुन्छ। तपाईँले यत्रा यत्रा ठुला काम गरिसक्नुभयो। अब तपाईँले चाहिँ नि ब्रह्म तत्त्वको बोध गराउनुको निमित्त एउटा ब्रह्मको रूपमा चाहिँ नि भगवान परमेश्वरको रूपलाई मान्नुपर्छ है। यो आकाशलाई नै ओगटेको ब्रह्म स्वरूप छ। त्यो ठुलोमा पनि व्यापक छ, सानोमा पनि व्यापक छ। ठुलोमा त्यो ब्रह्मस्वरूप कस्तो हुनुहुन्छ त भगवान परमेश्वरको सत्स्वरूप भन्नाले त भगवान परमेश्वरको चाहिँ नि सहस्र शीर्षा पुरुष सहस्राक्ष सहस्रपाद भनेर वेदले व्याख्या गरेको छ। भगवान परमेश्वरको टाउको हजारौं छ, शरीर हजारौं छ, पाउ हजारौं छ, कति हजार कति हजार पाउ, कति हजार कति हजार चाहिँ नि हात, त त्यस्ता चाहिँ नि आँखा कति हजार कति हजार, त त्यस्तो चाहिँ नि विशाल काय चाहिँ नि त्यो भगवान परमेश्वरको स्वरूप कत्रो छ त भन्दा त भगवान परमेश्वरको एउटा पाउ चाहिँ नि आकाश हो अरे। परब्रह्म नारायणको एउटा पाउ आकाश हो। आकाशमा चन्द्रमा, सूर्य, सूर्यादि नवग्रह, पृथ्वी लगायत सबै ग्रहहरू, पृथ्वी नै हटाएपछि समुद्र पनि त्यहीँ हटाइहाल्यो। आकाशमा अनगिन्ती ताराहरू हटाएछन्, तैपनि आफ्नो गतिमा खाली ठाउँ कति छ कति छ, त्यो अनन्त आकाश एउटा पाउ हो भने हजारौं पाउहरू भगवान परमेश्वरको कहाँ होला? त्यो मानव मस्तिष्कभन्दा परको कुरा। कति सानो हुनुहुन्छ त भगवान परमेश्वर? जालान्तर्गते भानो य सूक्ष्म दृश्यते रज तस्य षष्ठीतमो भागो परमाणु सौच्यते। त घाम लागे बेला त छिद्रहरूबाट अथवा आँखी झ्यालहरूबाट भित्र अँध्यारोमा घामको किरणहरू जाँदाको अवस्थामा त्यहाँ चाहिँ नि त्यो घामको किरणमा मसिना कणहरू चाहिँ नि घुमेको देखिन्छ, जुन कणहरू बाहिर देखिँदैन। त त्यस्ता मसिना कणहरूको 60 भागको एक भागलाई परमाणु भनेर भनिन्छ। 60 भागको एक भागलाई मात्रै परमाणु भनिन्छ भने त्यो परमाणुको 1000 भागको एक। टाउकोमा आँखा, कान, नाक, मुख सबै यहीँ छ। आँखा एउटाको काम अर्कोले गर्दैन, कानको काम नाकले गर्दैन, नाकको काम कानले नि गर्दैन, जिब्राको काम चाहिँ नि आँखाले नि गर्दैन, आँखाको काम जिब्राले नि गर्दैन, एउटाको काम अर्कोले गर्नै सक्दैन। कहाँबाट आयो त्यो शक्ति? दिनेवाला को हो त? यो संसारमा हेर्ने भने विविधता छ, विविधता दिनेवाला को हो त? संसारलाई चलाइराखेको छ, निरन्तर गति दिइराखेको छ। भ्रूणबाट जीवन सुरु हो, आमाको गर्भ भ्रूण भनेर भनिन्छ। भ्रूणबाट जीवन सुरु हो। त्यो भ्रूण अवस्थाबाट बिस्तारै चाहिँ नि बाल्य अवस्था हुँदै युवावस्थामा पुग्यो, युवावस्थाबाट प्रौढ अवस्थामा गयो, प्रौढ अवस्थाबाट वृद्ध हुँदै चाहिँ नि विसर्जन भयो। यो गति कसले दियो त? यो सारा गति दिनेवाला परब्रह्म नारायण हुनुहुन्छ। सदस्वरूप भन्नाले चाहिँ नि उनै परब्रह्मलाई बुझाउँछ। सत्स्वरूप भनेको चाहिँ नि त्यो सत्य स्वरूप हो, जुन यथावत रहिरहन्छ, त्यो चाहिँ नि नाश हुँदैन, घट्ने बढ्ने पनि हुँदैन, घटेको बढेको पनि देख्न सकिँदैन, त्यो सत्स्वरूप। अब चिद स्वरूप, म सच्चिदानन्दको मात्रै व्याख्या गर्न लागेको छु है। चिद स्वरूप भनेर भनिन्छ। चिद स्वरूप भनेको भगवान परमेश्वरको 24वटा अवतार मानिन्छ।
पहिलो भनेको नारायण स्वरूप, नारा भनेको जल, ऐन भनेको सुत्नु, पानीमा सुतेको चाहिँ नि चतुर्बाहु नारायणको रूपमा चाहिँ नि भगवान परमेश्वर देखिनु भयो। भगवान परमेश्वरको नाभिबाट कमल निस्क्यो, कमलबाट ब्रह्माजी निस्कनु भयो, ब्रह्माजीले चाहिँ नि सारा संसारको सृष्टि गर्नुभयो भन्ने मान्यता छ। हे यति गर्न पाए आनन्द हुन्थ्यो भन्छ, तीर्थ गरेर आउनु पाए आनन्द हुन्थ्यो। अथवा केटाकेटी जन्मियो, केटाकेटीलाई चाहिँ हुर्काई बढाइ गर्न पाए आनन्द हुन्थ्यो, केटाकेटीको बिहादान गरिदिन पाए आनन्द हुन्थ्यो, नाति नातिना पनि जन्मियो भने आनन्द हुन्थ्यो, त यति सम्पत्ति जोड्न पाए आनन्द हुन्थ्यो, यो भए आनन्द हुन्थ्यो, त्यो भए आनन्द हुन्थ्यो, त अथवा यति सम्पत्तिको मालिक हुनु पाए आनन्द हुन्थ्यो। त्यो आनन्द त बाहिर बाहिर खोज्छ नि त मान्छेले। त्यो आनन्द स्वरूप भगवान परमेश्वर परब्रह्म नारायण भनेको हृदयभित्र हुनुहुन्छ। ए वृक्ष, तिमीहरूले मेरो बालक छोरालाई देख्यौ कतै? लौ न, कहाँ गयो होला मेरो छोरा? आत्तिएर के आत्तिएर त्यो अवस्थामा पुग्नु भएको थियो व्यास। त लेख्न त लेख्नु भएको छ नि त, संसारलाई आँखा देखाउने कुरा लेख्नु भएको छ, तर आफै चाहिँ नि त्यसमा चाहिँ नि बाँधिन सक्नु भएन। संसारको मोह भनेको त्यस्तो हुन्छ, बडो तरिका पुर्याएर त्यो मोहबाट चाहिँ नि पार हुनुपर्छ, मोहलाई राम्ररी बुझ्नुपर्छ। र फेरि यो संसारमा रहेका यावत कुराहरूलाई उपयोग नगर भनेर शास्त्रले भन्दैन। आत्मावासिमिदं विश्वम यत्किञ्चित जगत्याम जगत तेन त्यक्तेन भुञ्जिथा मा गृध कस्यचित् धनम। आत्मावासिमिदं विश्वम, यो संसार विश्व ब्रह्माण्ड कस्तो छ त भन्दा ब्रह्ममय छ। हामीले जहाँ जे जस्तो जे कुरा देखेका छौँ, जे भोगेका छौँ, त्यो सबै ब्रह्ममय छ। आत्मावासिमिदं विश्वम यत्किञ्चित जगत्याम जगत अयम जगत यत्किञ्चित दृश्यते। यो संसारमा जुन जुन कुराहरू जहाँ जहाँ देखिन्छ त्यो सबै ब्रह्ममय छ। त्यसैले त्यक्तेन भुञ्जिथा, त्यागपूर्वक भोग गर है, भोगचलन गर्ने हुन्छ नि त, माया ममता गर्ने कुराहरू हुन्छ। त्यसरी त्यक्तेन भुञ्जिथाको भाव हृदयमा भयो भने दुःख भन्ने कुराले छुँदैन। किन दुःख पर्ने? संसार हो, चल्ने कुरा हो, चलिरहन्छ। कोही आयो कोही गयो, कुनै बेला भयो कुनै बेला भएन, त्यो केही पनि होइन। त सामान्य रूपले चाहिँ लिन सक्नु त्यो चाहिँ नि ज्ञान, भक्ति ज्ञान, वैराग्य, यो तिनै कुरामा चाहिँ नि केन्द्रित हुनुभयो व्यास। र व्यासले चाहिँ नि आफूले त्यो बनाए पनि मोहबाट मुक्त हुन सक्नु भएन है। मोह हुन्छ तर त्यसलाई राम्ररी बुझ्न सक्नुपर्छ भन्ने शिक्षा चाहिँ नि यहाँ दिनुभएको छ। र भागवत कस्तो हो त भन्दा त्यही भक्ति ज्ञान वैराग्यलाई बोध गराउने विषयवस्तु हो। भागवत भन्ने कुरा चाहिँ नि नाचगानको विषय होइन। भक्ति नृत्यति सर्वत, यही भागवतमा भनेको छ। भक्तिभाव हुनुपर्छ, भक्तिभाव चाहिँ नि हृदयभित्र नचाउनुपर्छ, भक्तिभावमा नाच्न सिक भनेको छ। बाहिर पञ्चतत्त्वको शरीरलाई उफार भने होइन भागवतमा। त कतिपय अहिले चाहिँ नि भागवत आएपछि त हे कीर्तन गरेर चाहिँ नि ल राधा र कृष्णको यस्तो भेट भयो, यस्तो किसिमको रमाइलो हो वृन्दावनैमा, कहाँ कहाँ भेट भयो राधा र कृष्णको, यसरी विकृतिपूर्ण चाहिँ नि भजनहरू गाएर चाहिँ नि खत्तम पारेका छन् भागवतलाई। त्यो मन चाहिँ नि त्यति चञ्चल हुन्छ, कहाँ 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 पुग्छ, के के गरौँला भन्ने त्यो गर्ने कुरा त के पनि छैन। गर्ने भनेको अन्ततोगत्वा भगवत भक्ति नै हो सार्थक विषय। त त्यसैले त त्यो मनलाई चाहिँ नि भगवत भक्तिमा केन्द्रित गर्ने र त्यो जीव तत्त्वलाई चाहिँ नि त्यो भगवत भक्तिका अमृतमय धाराहरू त्यहाँ पुर्याउने, संसारको वास्तविकताहरू चाहिँ नि त्यो जीवसम्म पुर्याउने त्यो मन हो। त्यो मनलाई शरीरबाट बाहिर फुत्कन नदिइकन चाहिँ नि सुन्नुहोस् है। मन फुत्किएछ, या शरीर चाहिँ यहाँ छ, मन कहाँ पुगेछ कहाँ पुगेछ के सुन्ने? दिनभरि चाहिँ नि कथा सुन्यो, भागवत सुन्यो, बेलुका घर आएर त के के सुनेर आएछ भने के सुन्यो के सुन्यो भन्नुहुन्छ बुझिएको थियो, भन्न नि छोड्यो, बिर्सियो, झमै सकियो, तातोमा छारो गयो। त त्यसो भए हुनाले भागवत भन्ने कुरा चाहिँ नि सुनेर केही ज्ञान गर्नुपर्छ नि त। संसार सम्बन्धी कुराहरू बुझ्नु पर्यो, शरीर सम्बन्धी कुराहरू बुझ्नु पर्यो। यत्रो उठान गरिएछ, समय खर्च भएको छ, धन खर्च भएको छ, त त्यही बुझिएन भने त त्यो निरर्थक भयो नि। हो, त्यसैले तदहं ते विधास्यामि सावधानतया शृणु। हे शौनकादि ऋषिहरू, तपाईँहरू यत्र 88,000का सङ्ख्यामा आएर यहाँ उपस्थित हुनुभएको छ। चिन्तित हुनुहुन्छ जीव तत्त्वको चाहिँ नि उद्धार कसरी हुन्छ, कलिका प्राणीहरूको संरक्षण कसरी हुन्छ भनेर तपाईँहरू लाग्नु भएको छ। तर मन फुत्कियो भने तपाईँहरूले बुझ्नुपर्ने कुरा बुझ्न सक्नुहुन्न है। सावधान हुनुहोस्, मनलाई बाहिर जान। काल ब्याल मुखाग्रास, यो संसार कस्तो छ त? अब सुतजी भन्दै हुनुहुन्छ त्यहाँ, हे शौनकादि ऋषिहरू हो, यो संसार कस्तो छ त भन्दा काल ब्याल मुखाग्रास। ब्याल भनेको सर्प, काल भनेको समय।
यो समय रूपी सर्पले चाहिँ निलिरहेछ अरे। भ्रूणबाट जीवन सुरु भयो, त्यो भ्रूणको अवस्थामा बस्न दिएन, त्यो भ्रूणको अवस्थालाई त्यो कालले नै निल्यो। बाल्य अवस्थामा आयो, जन्मियो। त्यो बालक अवस्था राम्रै थियो नि, दिशा पिसा पनि अर्कैले सोहोर दिएको थियो, भोक लागे खाना नि अर्कैले दिएको थियो, स्याहार सुमार अर्कैले गरे, कति आनन्द थियो। आफ्नै जीवको बारेमा पनि केही गर्नु परेको थिएन, बस्न दिएन। त्यो कालरूपी सर्पले त्यो बाल्य अवस्था पनि निल्यो। अब बाल्य अवस्थापछि चाहिँ युवावस्थामा आयो, कति रमाइलो थियो युवावस्था, बलियो मोटो घाटो ताजा, जे पनि गर्न सक्छु, जहाँ पुग्न सक्छु। त्यो बाल्य युवावस्था बस्नु पाए त थाहै नपाई कहाँबाट फुत्क्यो कहाँबाट फुत्क्यो, कता गयो कता गयो युवावस्था। स्वतन्त्र डरबाट मुक्त भएको अवस्था छैन शरीर। संसार त्यो डरले भरिएको छ। संसारका यावत सुखहरू क्षणिक छन्। त त्यसो हुनाले श्रीमद् भागवतम शास्त्रम कलौ किरेण भाषितम, हे शौनकादि ऋषिहरू हो, श्रीमद् भागवत भन्ने चाहिँ एउटा यस्तो अमृत छ त कलौ किरेण भाषितम, कलियुगमा चाहिँ नि ठुलो पुण्यको प्रभावद्वारा चाहिँ यो प्राप्त गर्न सकिन्छ। पुण्यको प्रभाव यसमा चाहिन्छ, पुण्यको प्रभाव नभइकन हुँदैन। एतस्मात् अपरं किञ्चित मनशुद्धै न विद्यते जन्मान्तरे भवेत् पुण्यं तथा भागवतम लभेत्। त श्रीमद् भागवत भन्दा बाहेक हृदयलाई शुद्ध गर्ने र भक्ति ज्ञान वैराग्यका चाहिँ नि भक्ति ज्ञान वैराग्यको आभास गराउने अरू ग्रन्थ छैन। भागवत त्यस्तो हो। श्रीमद् भागवतम शास्त्रम कलौ किरेण भाषितम एतस्मात् अपरं किञ्चित मनशुद्धै न विद्यते। योभन्दा बाहेक मनलाई शुद्ध गर्ने चिजहरू छैन। तब यो भागवत चाहिँ नि कस्तो छ त भन्दा जन्मान्तरे भवेत् पुण्यम तथा भागवतम लभेत्। जन्म जन्मान्तरमा गरेका पुण्यहरू एकत्रित भइसकेपछि बल्ल भागवत यज्ञ गर्न मन लाग्छ अरे, नत्र मनै लाग्दैन, मेसै आउँदैन। त्यो पुण्य एकत्रित नहुन्जेलसम्म मेसै आउँदैन। कहाँ ऋण लागेको छ, कहिले भागवत सुनिरहने, यो त व्यवहार मिलिएको छैन, व्यवहार बिग्रिएको छ भन्यो, त आफू बिग्रिएको थाहै छैन। बा त जान परिवार कोही पूर्व छ कोही पश्चिम छ, कहिले जम्मा हुने र भागवत लाउने जम्मा भइदिए त हुन्थ्यो, त्यो पनि मिल्दै मिल्दैन। व्यवहार मिलेको छैन, परिवार मिलेको छैन, कहाँ के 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 बिग्रिएको छ, के के बिग्रिएको छ, भागवत गर्नै मन लाग्दैन। त जब पुण्य एकत्रित हुँदै जान्छ भागवत गर्न मन लाग्छ। अनि भगवान परमेश्वरबाट के आज्ञा भएको छ? भक्ति भाव वृद्धि गर्नको लागि भागवत यज्ञ गर्नुपर्छ भनिन्छ। त भागवत यज्ञ गर्नको लागि भगवान परमेश्वरलाई पैसा चाहिँदैन अरे, पैसा छैन, फलानुसँग यति थियो र पो गरे मसँग के छ र गर्ने पत्ता लाग्दैन भन्छ, होइन त्यो। त भागवत यज्ञ गर्नको लागि पैसा चाहिन्छ भन्ने कुरा होइन। भगवान परमेश्वरले पैसा चाहिन्छ भन्नुहुन्न कहीँ पनि। त भक्ति चाहिन्छ। अहम भक्त पराधीन, भक्त हुनुपर्छ र भक्ति भाव चाहिन्छ, त्यसैमा म रमाउँछु भन्नुभएको छ। हृदय शुद्ध हुनुपर्छ, त्यो शुद्ध हृदय नै मेरो वासस्थान हो भन्नुभएको छ भगवान परमेश्वरले। है धेरै पैसा चढाएर धेरै पुण्य हुने, थोरै पैसा दिएर चाहिँ नि भगवान बेखुसी हुने होइन त्यो। भगवान परमेश्वरलाई त भक्तिभाव चाहिन्छ। भक्तिभावले समर्पण हुन सक्यो भने भगवान परमेश्वर प्रसन्न हुनुहुन्छ, गति सुध्रन्छ। त पैसा त मान्छेलाई बाहिर व्यवहारिक दुनियाँलाई चाहिने कुरा मात्रै हो। पैसा चाहिन्छ पनि, तर व्यवहारिक दुनियाँलाई चाहिन्छ, भक्तिभावको लागि चाहिने होइन। त पैसा चाहिन्छ दान गर्नको लागि, परमार्थ गर्नको लागि चाहिन्छ, त अरू चिजको लागि होइन। त एकचोटि घटना हो, महाभारतको ठुलो युद्ध भयो। महाभारतको युद्ध भयो। महाभारतको युद्धमा चाहिँ नि 11 अक्षौहिणी सेना कौरव पक्षमा, 5 अक्षौहिणी सेना चाहिँ नि पाण्डव पक्षमा थिए। 11 र 5 त्यति थिए, 18 अक्षौहिणी सेना। त ती 18 अक्षौहिणी सेनामा चाहिँ नि युद्ध सिद्धि 18 दिनको युद्ध भयो। त्यो 18 दिनको युद्धमा कौरव पक्षमा त्यही 12-15 जना बाँकी बसे युद्ध मैदानमा जाने मध्ये, पाण्डव पक्षमा नि त्यही 22-25 जना बाँकी बसे, अरू भस्सक्कै मासिए। त मेरो पितालाई यसरी ध्यान गरेको अवस्थामा जसले मेरो पिताको घाँटीमा मरेको सर्प बाँधियो त्यसलाई 7 दिनको दिन सर्पले 7 दिनभित्रमा सर्पले डसेर मरोस् भन्ने त्यस्तो किसिमको श्राप दिनुभयो। बाघ वज्रम विषसर्जः, बाघ रूपी वज्र चाहिँ नि छोडिदिनु भयो, श्राप दिनुभयो।
डाक्क छोडेर रुन थाल्नुभयो। छोरो रोएको आवाजले ऋषिको ध्यान खुल्यो। किन रोआ बाबु भन्दा त हेर्नुहोस् त, तपाईँको घाँटीमा त मरिया सर्प बाँधिएछ, कसले हो? मैले त श्राप दिएँ, 7 दिनको दिन सर्पले डसेर मरोस् भन्ने श्राप दिएछु। हो, त्यो कथा लामो छ, मैले छोटो पारेर भनेको छु। विचार गरेर कसलाई पऱ्यो त्यो श्राप? मरिया सर्प मेरो घाँटीमा बाँधिएर के भएको थियो र बाबु? हामीले त यस्तो चर्को रिस गर्न नहुने, बर्बाद पऱ्यो नि त, कसलाई पऱ्यो त्यो श्राप भनेर चाहिँ अन्तर्दृष्टिले विचार गरे त राजा परीक्षितलाई श्राप परेको कलिको प्रभावले गर्दा दुर्व्यवहार गर्न पुगेका, दुर्व्यवहारको प्रतिफल चाहिँ नि श्राप परेको भन्ने कुरा थाहा पाउनुभयो। सूचना गरिदिनु पर्यो भने तुरुन्तै सूचना गरिदिनु भयो। ल महाराज, अब कसरी बाँच्ने, के गर्ने, मैले गर्नुपर्ने कर्तव्यमा मैले कहाँ के गरेँ, कति गरेँ अहिलेसम्म विचार गर्नुभयो। छोरो भएर जन्मिएर पितृको उद्धार गर्न सकिएन भने, पितृ उद्धारको कर्म गरिएन भने त्यो छोराको जीवन बेकार, तातोमा झार, कीट पतङ्ग जस्तो हुन्छ। त मेरा पितृहरू, मेरा नातागोता, कुलकुटुम्ब, बन्धुबान्धवहरू, महाभारतको त्यत्रो युद्ध भयो, कति मरे होला, कतिको काजक्रिया भयो, कतिको भएन, कहाँ के भयो, उपद्र पर्यो, कति गनाए सडे सिद्धिए, कसैको चाहिँ भयो होला, कसैको भएन होला। अब के गर्ने, मैले ती पितृहरूलाई चाहिँ उद्धार गर्न के गर्ने, मेरा बाबुबाजेहरूले मलाई के भन्ला, र मैले फेरि मानव जीवन प्राप्त गरेर म पनि भगवतको पद प्राप्त गर्नलाई मैले पनि त केही उपाय गर्ने पर्ने हो नि। यो किरा फट्याङ्ग्राको जस्तो जीवन बिताएर मात्रै त नहुने हो। त के पनि गरेको छैन, न आफ्नो लागि गरेन, पितृको उद्धारको लागि गरेन। अब मैले के गर्ने होला त? राजा परीक्षितलाई ठुलो छटपटी भयो, अब के गर्ने कसो गर्ने भनेर चाहिँ नि भागीरथी गङ्गाको उत्तरपट्टि किनारमा हरिद्वारको कनखल नाम गरेको क्षेत्रमा राजा परीक्षितले चाहिँ नि गएर चिन्ता गरिरहेको अवस्थामा पूर्वजन्मको नाताको हैसियतले सुखदेव स्वामीजी ठ्याक्कै त्यहीँ आइपुग्नुभयो र सुखदेव स्वामीले राजा परीक्षितको चिन्ताको विषय थाहा पाउनुभयो। सद्दान पनि मैले देखिनँ, सत् तपस्या पनि मैले देखिनँ, मलाई दिगदार लाग्यो। घुम्दै घुम्दै यमुना नदीको किनारमा आइपुगेँ। त्यहाँ आइपुग्दा मैले आश्चर्य लाग्दो घटना देखेँ। कस्तो घटना देखेँ त भन्दा एउटी भर्खरकी युवती चाहिँ नि बसिरहेकी थिइन्। ती युवतीका दुईपट्टि दुईटा बुढाहरू सुतिरहेका थिए। ती दुईटा बुढाहरू गलिसकेका थिए, उठ्न पनि नसक्ने अवस्थामा थिए। अब ती दुईटा बुढाहरू चाहिँ नि उठ्न नसक्ने अवस्थामा रहेको हुनाले शुश्रूषन्ति प्रबोधन्ति रुदन्ति च तयो पुर, उनी सेवा गर्थिन्, मसार्थिन्, ए बाबु उठ, केही बोल, केही खाऊ भन्थिन्। ती बुढाहरू उठ्न पनि सक्दैनथे, खान पनि सक्दैनथे, बोल्न पनि सक्दैनथे। त्यो अवस्था देखेर नारदलाई अचम्म लाग्यो र नारदले चाहिँ नि ती बालिका भएको ठाउँमा नजिकै गएर सोध्नु भएछ। नारद ऋषि सनत कुमारहरूसँग भन्दै हुनुहुन्छ, म नजिकै गएर मैले सोधेँ ती बालिकालाई, काशी तौ कामी हौ छेय नारियाका पद्मलोचना वद देवी सविस्तारम स्वस दुःखस्य कारणम। तिमी को हौ, यी बुढाहरू को हुन्? त तिमीले गरेको व्यवहारले त एउटा आफ्नो काखमा रहेको बालकलाई आमाले जुन किसिमको स्याहार सम्भार गर्नुहुन्छ, काखमा रहेको बालक बिरामी हुँदा आमाको जुन मानसिकता रहन्छ, तिमीले त्यही हिसाबले चाहिँ नि स्याहार गरेकी छौ। तिमी को हौ र यी दुईटा बुढाहरूसँग तिम्रो के नाता छ, त्यो कुरा मलाई बताइदेऊ भनेर नारदले सोध्नु भएछ। त सोधेपछि ती बालिकाले यो जवाब दिएछन्, बालो वाच अहम भक्तिरीते ख्यात इमौ मे तनये मतौ ज्ञान वैराग्य नामानौ कालयोगेन जर्जरौ। अहम भक्तिरीति ख्यात, मेरो नाम भक्ति हौ, इमौ मे तनयौ, यी दुईटा चाहिँ नि मेरा छोराहरू हुन्, ज्ञान र वैराग्य, एउटाको नाम ज्ञान अर्कोको नाम वैराग्य हो। त्यसपछि भागवतमा दुर्गतिमा गएका पितृहरूलाई सद्गतिमा पुर्याउने हैसियत छ भन्ने विषयमा गोकर्ण र धुन्धुकारीको आख्यान पनि ल्याएर सुनाइदिनु भयो। आत्मदेव नाम गरेका एकजना ब्राह्मण थिए। आफ्ना सन्तान नभएको हुनाले आत्मदेवलाई बडो चिन्ता लागेको थियो। त सन्तान अपुत्रस्य गतिर्नास्ति स्वर्गो नैव च नैव च, जसका सन्तान छैनन् त्यसले स्वर्ग पाउँदैन भन्ने शास्त्रको वचन रहेको हुनाले आत्मदेवलाई साह्रै खिन्न लाग्यो र एक दिन नदीको किनारमा बसेर दिक्क मानिरहेको अवस्थामा ठुला सिद्धयोगीसँग भेट भयो। र सिद्धयोगीसँग भेट भएपछि आत्मदेव ब्राह्मणले आफ्ना कुराहरू सबै बताइदिनु भयो। सिद्धयोगीले चाहिँ नि आत्मदेव ब्राह्मणलाई पुत्र प्राप्तिको चाहना भएको हुनाले वरदान दिनुभयो। वरदान स्वरूप भगवान परमेश्वरको प्रसाद एउटा दिनुभयो। त भगवान परमेश्वरको प्रसाद हातमा लिएर आत्मदेवले घरमा जानुभयो र घरमा गएर आफ्नै पत्नी धुन्धुलीलाई यो प्रसाद खानको निमित्त आग्रह गर्नुभयो। प्रसाद धुन्धुलीको हातमा दिनुभयो। आफू घरको कर्म गर्नको लागि, कार्य गर्नको लागि बाहिर निस्कनुभयो। धुन्धुलीले त्यो फल खाइनन्, घरमा पालेको गाईलाई खान दिएछन्। बहिनीसँग सल्लाह गरेर बहिनीको गर्भबाट जन्मिएको बच्चोलाई काखमा लिने योजना बनाइन्। आत्मदेवलाई ढाँट्ने चाहिने कुरामा उनी सफल हुँदै गइन्। बहिनी सुत्केरी भएपछि बहिनीको गर्भबाट जन्मिएको बच्चोलाई काखमा लिइन् र यही हो मेरो पुत्र भनेर आत्मदेवलाई झुक्क्याइन्। आत्मदेवले पनि अब पुत्र जन्मिएकोमा बडो खुसी हुनुभयो र अब न्वारन गर्ने बेला हो। नामाकरणको बेलामा धुन्धुलीको गर्भबाट जन्मिएको हुनाले धुन्धुकारी भन्ने नाम राखियो। अब केही समयपछि त्यो गाईलाई प्रसाद खान दिएको हुनाले गाई पनि ब्याइन्। गाईको गर्भबाट पनि बच्चो नै जन्मियो। कस्तो बच्चो जन्मियो त भन्दा कान चाहिँ नि गाईको जस्तो छ, अरू सर्वाङ्ग शरीर मानिसकै जस्तो भएको, एकदम दिव्य तन्दनाउँदो बालक त्यस्तो जन्मियो। आत्मदेव ब्राह्मणले विचार गर्नुभयो, अब यो बालकलाई कहाँ फाल्ने, अब आफ्नो पनि छोरो जन्मिया छ, अब यो दुईटै बच्चालाई सँगै पाल्छु सँगै हुर्काउँछु भनेर सँगै पाल्ने हुर्काउने काम अथवा शिक्षा दीक्षा खुवाई पियाई पढाइ सबै कुरा स्याहार सम्हार सँगै उही किसिमले गर्दै जानुभयो। अब हुर्किँदै गयो। हुर्किँदै गएपछि आत्मदेवले जाने जति चाहिँ नि विभिन्न किसिमका कुराहरू सिकाउँदै जानुभयो, आचरणका कुराहरू सिकाउनु भयो। त बाल्य अवस्थामा गरिने कर्महरू पनि सबै गर्दै जानुभयो। अब आत्मदेवले सिकाए अनुसार 7 वर्षको उमेर पुरा भएपछि वेदाध्ययनको लागि अथवा लेखपढ गर्नको लागि गुरुकुल जानुपर्ने परम्परा रहेको हुनाले छोरोले 7 वर्षमा उपनयन कर्म गरिसकेपछि पढ्न जानुपर्छ, गुरुकुलमा जानुपर्छ भन्ने कुराको ज्ञान धुन्धुकारी र गोकर्ण दुईटैलाई दिनुभएको थियो। धुन्धुकारीलाई चाहिँ नि बढी माया गर्नुभयो र गुरुकुलमा जान दिनु भएन। गोकर्ण चाहिँ पढ्न भनेर जानुभयो, गुरुकुलमा जानुभयो। माया गर्नको पनि भाँत हुँदो रहेछ। त्यो आत्मदेवले छोराहरूलाई माया गर्न सकेनन्। बुढेसकालमा जन्मिएको छोरो पढ्न पठाउँ भनेदेखि गुरुहरूले चाहिँ दुःख देलान् अथवा खान पाएन भनेर भिक्षा माग्न जा भन्लान्, पढ्न जानेन भनेर पिट्लान्, बर्बाद त्यसलाई जे गरे पनि त पुग्दो सम्पत्ति मसँग हामीसँग छँदैछ, यसरी बुढेसकालमा जन्मिएको छोरो किन पठाउने भनेर पढ्नै पठाएन। त बढी माया गरे। त्यो पुत्रलाई माया गर्न नजान्दाखेरि त्यो बिग्रन्छ। छोरालाई माया गर्नुपर्ने भनेको कस्तो हो त भन्दा हाम्रो नीतिशास्त्रले के भन्छ त भन्दा लालयत पञ्चवर्षाणी, 5 वर्षसम्म बालकलाई कुनै किसिमको यातना दिनु हुँदैन। है जे भन्न छ त्यही पुर्याइदिनुपर्छ, खुब स्याहार सम्हार गर्नुपर्छ 5 वर्षसम्म। बाँकी रहेको 10 वर्ष भनेको 15 वर्षको उमेर हुन्छ नि, 15 वर्षसम्म चाहिँ नि 10 वर्षाणी ताडयत भन्छ। ताडना गर्नु भनेको गोद्नु पिट्नु भने होइन, त हरेक किसिमका अनुशासनका कुराहरू सिकाइदिनु, संस्कारका कुराहरू सिकाइदिनु, राम्रा नराम्रा कुराहरू यो राम्रो हो यो नराम्रो भनेर बुझाइदिनु 15 वर्षको उमेरसम्म। त्यो बाँकी रहेको 10 वर्ष छ नि, 10 वर्ष चाहिँ नि राम्रा कुराहरू मात्रै सिकाउने। सम्प्राप्ते षोडशे वर्षे पुत्र मित्र विवाचरेत, 16 वर्ष 15 वर्ष पुगेर 16 वर्ष लागिसकेपछि त्यो छोरालाई कुनै किसिमको यातना दिनु हुँदैन, अथवा त्यो छोरो चाहिँ नि बाबुआमाको लागि विश्वासिलो एउटा साथी मित्रको रूपमा हुन्छ। आफू भत्कने बिग्रने सप्रने सबै कुराको ज्ञान चाहिँ नि 16 वर्ष लागेपछि थाहा भइसक्छ। त्यसो भए हुनाले लालयत पञ्चवर्षाणी 10 वर्षाणी ताडयत सम्प्राप्ते षोडशे वर्षे पुत्र मित्र विवाचरेत। छोरो चाहिँ नि 11-12 वर्ष भइसक्यो, मेरो नानी आफै आफै त कहाँ खान सक्छ भनेर खुवाउने चलन भइसक्छ, भातै खुवाइदिने। त त्यो गर्नु भनेको चाहिँ उनीहरूलाई धोका दिनु हो, सिकाउनु पर्छ। 5 वर्ष पुगेपछि त्यो अधिकारबाट उनीहरूले आफूले मुछेर आफै खान सक्नु पर्यो नि। त पिताले माताले चाहिँ नि माया गर्न जानेन भने सन्तान बिग्रन्छ। आत्मदेव ब्राह्मणका दुईजनाले धुन्धुली र आत्मदेवले पनि त्यही गरे। ल इतिहास पर्यो, अब यो छोरालाई कहाँ पठाउने, सम्पत्ति हामीसँग छैन छैन, यसलाई जे गरे नि पुग्छ नि। त्यो घरमा भएको सम्पत्ति देखे उसको चाहिँ जीवन हेरेन। गोकर्ण पढ्न गइहाले। अब यता धुन्धुकारी चाहिँ नि दिनदिनै अब तिग्रे हुँदै गयो। केटीकेटी छँदाखेरि भए त बाउले भने मान्थ्यो, ए बाबु त्यो नभन है, त्यसो भए त्यहाँ नजा है, त्यस्तो व्यवहार नगर है भने मान्थ्यो। अब तिग्रे हुँदै गयो, बाउ सधैँ कचकच गरेका छन्, त्यो कचकच पनि सहन पो हुन्छ त, राम्रो किसिमको शिक्षा पाएन उसले। कचकच पनि कति सहने, एक दिन त पाता कसेर बाउ गाला चड्कन दिएछ धुन्धुकारीले, बाउलाई ठटाइदियो। ठटाएपछि त्यो छोराले हिर्काएको चाहिँ नि हिर्काइ यति दुख्छ, त्यो बाउले चाहिँ नि त्यो छोरो जन्मदैदेखि चाहिँ नि कत्रो आश गरे आउँछ त्यो छोराप्रति, उपत्रै चर्को आश गर्छ नि। जन्मियो, यसलाई हुर्काइ बढाइ गर्न पाए, शिक्षा दीक्षा दिन पाए, यसलाई योग्य बनाइदिन पाए, के किन होला अथवा छोरो हुर्किएपछि त के किन हुन्छ, सुख पाउँछु भन्छ बाउको मनले। त्यही छोरालाई भनेर चाहिँ नि आफ्नो जीवनको यावत कुराहरू चाहिँ नि त्यही छोरालाई समर्पण गर्छ। त्यही छोराले चाहिँ नि थप्पड हानिदिएपछि के हुन्छ त? अरू अरूले चाहिँ नि खप्परै फुट्ने गरी ठटाए पनि घाउ बिसेको भयो, उसले हिर्काए पनि बिर्स्यो, फलानाले फलाना बेला यसरी हिर्कायो मलाई भन्छ, सिद्धिन्छ। तर छोराले बाउलाई चाहिँ नराम्रो वचन मात्रै भन्यो भने पनि त्यो साह्रै बित्छ, साह्रै नराम्रो छ, दुख्छ। त्यस्तै आत्मदेवलाई दुख्यो, धिक्कार, हिजो जस्तो लाग्छ छोरो जन्मियो भने त के किन हुन्छ भनेर जस्तो लागेको थियो। छोरो भयो, यस्तो छोरो हुनुभन्दा त नहुने जाति रहेछ बरु, यस्ता सन्तान मुख हेरेर बस्नुभन्दा जान्छु तपस्या गर्न, जेसुकै होस् भनेर चाहिँ नि घर छोडेर हिँडे आत्मदेव। धुन्धुलीले जा बाउलो फर्काउनु भने के को जान्थ्यो, धुन्धुकारी गएन, किन जाने फर्काउनु, कचकचै गयो सँगसँगै, कचकच गरेर नि गयो सँगसँगै ढुक्कै भयो, मानेन फर्काउनु जान, बाउ घर छोडेर गएकै गरे। अब धुन्धुलीले चाहिँ नि छोराको दुर्व्यवहार सधैँ हिँड्ने कुरा भएन, धुन्धुलीले पनि फेरि कचकच गर्न सुरु गर्नु परियो, सधैँ नराम्रो काम गरेको छ, भाइ बाबु यस्तो नराम्रो काम गर्न नगर्न, तेरो व्यवहारले बाउले घर छोडेर गयो, अब मलाई नि घरमा बसी नसक्नुभयो, सधैँ हरेक दिन नराम्रा कुराहरू मात्रै आछ। धुन्धुलीले छोरालाई कचकच गर्न थाले। कचकच गर्दा गर्दै त्यो बदमास त हो धुन्धुकारी, त्यो धुन्धुकारीले एक दिन हात खुट्टा बाँधेछ र नजिकै इनार छ, इनारमा ओर्याइदियो, ल कर कचकच बुढी भयो, ओर्याइदियो इनारमा गयो, बाबुआमा नै गयो। उसले ढुक्क भयो भनेको थियो, के को ढुक्क हो त? ऊ बदमासीले गर्दाखेरिमा उसले चाहिँ के गरेछ त भन्दा हुन त 10 इन्द्रियको प्रतीक भनेर भनिन्छ। घरमा एउटा श्रीमती छ, अर्को पनि लिएर आएछ, दुईटा भइसकेका छन्, तेस्रो नि लिएर आए, तिनवटा भइसकेका छन्, चौथो नि लिएर आए, नौवटा भइसकेपछि दसौँ पनि ल्याए, 10वटी श्रीमतीहरू भए। त्यो 10 इन्द्रियको प्रतीक भनेर भनिन्छ। अनि 10वटी एक ठाउँमा जम्मा भएपछि बल्ल सबैको होस आयो, इतिहास परेछ है। अब यो बदमासले कहीँ गए पनि हामीलाई छोड्दैन, यसले चाहिँ हामीले जे जे फरमासी गरे पनि यसले पुर्याएछ, हत्या गरेछ, हिंसा गरेछ, लुट्याछ, चोरेछ, हरेक किसिमका चाहिँ दुष्कर्म गरेर पनि हामीलाई चाहिँ यसले पालेछ। यसले गरे पाप कर्म सबै भागी हामी हुनुपर्छ, यसलाई सिद्ध्याइदिउँ र बहिनी दिदीबहिनीहरू जाउँ आफ्नो बाटो लागौँ भनेर 10वटी मिलेर सल्लाह गरेछन् र एक दिन कसैले घाँटीमा डोरी लाएर कस्ने, कसैले घिसार्ने, कसैले उल्टा कोच्ने मुखमा, कसैले ठटाउने गरेछन् र मारिदिएछ, धुन्धुकारीलाई हुत्याइराखे। त हाम्रो यो संस्कारले के भन्छ भने जसको मृत्यु भएको 10 दिनभित्रमा पिण्ड पानीका कामहरू हुँदैन नि, 10 पिण्डको कर्म हुँदैन, त्यो प्रेत भएर बस्छ। 10 पिण्डको कर्म अथवा अन्तिम संस्कार पुरा नपाएकाहरू चाहिँ नि प्रेत भएर बस्छ। अब धुन्धुकारी पनि प्रेत भयो, पितृहरूको गति पनि त्यही प्रेतत्वमै गएको थियो होला, पितृहरूको वर्णन चाहिँ यहाँ गरेको छैन। त त्यसरी प्रेत भएर बस्ने पितृहरू थुप्रै भए होला। त धुन्धुकारी त साँच्ची नैको प्रेत बनिएको। अब उता पढ्न गएको गोकर्णले लामो समयसम्म पढे, धेरै शास्त्रहरू अध्ययन गरे, ज्ञानी ध्यानी बने। गोकर्ण पण्डितो ज्ञानी धुन्धुकारी महाखल। आत्माको सत्य सनातन वैदिक धर्मको श्रीमद् भागवत महापुराणको वासुदेवाय वासुदेवाय ओम नमो भगवते वासुदेवाय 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 ओम नमो भगवते वासुदेवाय। हरि ओम।
हे हरि हे हरि यो मन छैन थिर, हे हरि हे हरि यो मन छैन थिर, मर्ने बेला हुँदा पनि सम्पत्तिकै पीर, मर्ने बेला हुँदा पनि सम्पत्तिकै पीर। हे हरि हे हरि यो मन छैन थिर, हे हरि हे हरि यो मन छैन थिर, मर्ने बेला हुँदा पनि सम्पत्तिकै पीर, मर्ने बेला हुँदा पनि सम्पत्तिकै पीर।
छोडी जाने चोला। राम राम जप्दै गर जे जे होला होला है, जे जे होला होला। हे हरि हे हरि यो मन छैन थिर, हे हरि हे हरि यो मन छैन थिर। मर्ने बेला हुँदा पनि सम्पत्तिकै पिर, मर्ने बेला हुँदा पनि सम्पत्तिकै पिर।
धर्मको, श्रीमद् भागवत महापुराणको, सम्पूर्ण पितृगणहरूको, स्थानपति देवताको। ओम नमो भगवते वासुदेवाय श्री कृष्ण परमात्मने नमः। ल अब अर्थ सुन्ने है। ऋषिहरूले गर्नुभएको 6 प्रश्न र भगवान परमेश्वरको लीलाले गरिकन कृष्ण अवतार लिएर महाभारतका घटनाहरू घटेका वृत्तान्तहरू शौनकादि ऋषिहरूलाई सुनाइदिनु भयो र राजा परीक्षितलाई श्राप परेका घटना वृत्तान्तहरू र त त्यस्तै गरेर नारदको पूर्वजन्मको वृत्तान्त पनि सुनाइदिनु भयो पहिलो खण्डमा। दोस्रो खण्डमा अब त्यहाँ चाहिँ नि भगवान परमेश्वरको नाभिबाट कमल, कमलबाट ब्रह्माजी निस्कनु भयो। ब्रह्माजीलाई चाहिँ कुनै कुराको होस भएन, कहाँ थियो, के भयो, कहाँबाट आए, गर्ने कर्म के हो, कुनै कुरा थाहा भएन। र ब्रह्माजी चाहिँ नि असमझमा परेको अवस्थामा भगवान परमेश्वरले चतुश्लोकी भागवतको उपदेश गर्नुभयो। चारवटा वाक्य, त्यो कथा विषयवस्तुहरू लामो छ, चारवटा वाक्य सुनाइदिनु भयो। हे ब्रह्माजी, तिमीले खोजिया छौ आफूभन्दा अगाडि को छ, यो विश्व ब्रह्माण्ड तिमीले जुन देखेका छौ, तिम्रो दृष्टिगोचर भएको छ त्यो के हो, र यो अन्त्य हुने कहाँनिर हो, तिमी आफू को हो, त्यो कुरा सबै म बताउँछु, सुन है भनेर चाहिँ नि भगवान परमेश्वरले शब्द ब्रह्म शब्दमा सुनाइदिनु भयो। चारवटा वाक्य के थियो त त्यसलाई थियो भनेदेखि त्यो चाहिँ नि चतुश्लोकी भागवत, चतुश्लोकी भागवत भनिन्छ त्यसलाई। भनेर लाग्दै हुनुहुन्थ्यो, तर्पण गरेर जा गर्दै चाहिँ ऊ पारिबाट एउटा चाहिँ नि मृग हाम फाल्दै आयो। त्यो मृगको पछाडि पछाडि एउटा सिंह चाहिँ नि लगार्दै आयो। राजाले देखिरहेछन्। त्यो मृग चाहिँ नि झम्म पानीमा हाम फाल्यो। त्यो मृग पानीमा हाम फालेर चाहिँ नदी तर्न लाग्यो, सिंह पाखा लाग्यो, फर्कियो, आएन सिंह। राजा सन्ध्यावन्दन गर्दै थिए। सन्ध्यावन्दन गर्दा गर्दै त त्यो राजाको खुट्टामा त कता कता चाहिँ केही अल्लिएको जस्तो अनुभूति भयो। हेरे त मृग त त्यो दौडेर आउने मृग मृगिनी रहेछ, सुत्केरी व्यथा लागेको रहेछ। अब त्यो सिंहले लगार्दै आउँदा आत्तिएर पानीमा हाम फाल्दा बच्चो जन्मिएछ पानीमै। मृग प्राण भएले चाहिँ पाखा लाग्यो गयो। पानीले बगाउँदै बगाउँदै त्यो मृगको बच्चालाई राजा ठाउँमा ल्याइ पुर्यायो। अब त्यो मृगको बच्चा चाहिँ नि देख्ने बित्तिकै राजालाई माया लाग्यो, उचालेर पाखामा राखिदिनु भयो, आफ्नो नित्य कर्म गर्नुभयो। नित्य कर्म गरेर आश्रमतिर जान लाग्दा त त्यो मृगको बच्चा त लरङ तरङ गरेर हिँड्न लागेको। ओहो, यो बच्चा चाहिँ नि शरणमा आयो, अब यसलाई यत्तिकै छोडिदियो भने के खान्छ, कहाँ बस्छ, यसलाई संरक्षण त गरिदिनु पर्यो भनेर चाहिँ नि आश्रममा लिएर जानुभयो। आश्रममा लिएर जानु हो, त्यहाँ भगवान परमेश्वरको पूजा आराधना गर्नुपर्ने, ध्यान गर्नुपर्ने बेला थियो नि। अब त्यो मृगले के खान्छ, कहाँबाट के ल्याएर खुवाउने, त्यो सानो बच्चो कसरी बचाउने, त्यतैतिर ध्यान भयो। पूजापाठ बिर्सनु भयो, आराधना पनि बिर्सनु भयो। आज भोलि पर्सि हुँदा हुँदै त त्यही मृगको ध्यानमा चाहिँ नि राजाको दिन बित्न थाल्यो। कताको ध्यान गर्नु, कताको चाहिँ नि तपस्या गर्नु, कताको चाहिँ नि भक्ति गर्नु, सबै कुरा बिर्सनु भयो। मृग हुर्किँदै गयो। 6 महिना भएछ। 6 महिना भएपछि चाहिँ नि एक दिन त्यो मृगका बथानहरू चाहिँ चर्दै आएको, त्यो मृगले आश्रममा बसेको मृगले देख्यो, बथान देख्ने बित्तिकै हुत्तिएर गयो बथान। राजा चाहिँ यता आइज आइज लाला भन्दै पछि पछि गएको छन्, अरू मृगहरू चाहिँ राजाको डरले भागेको छ, त्यो पनि बथान सँगै भागेको छ। दौडिँदा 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 हलाक मृग मृग भन्दा भन्दै राजा पछारिन भयो। त्यो बुढो शरीर, शिथिल भइसक्यो शरीर, राजाको प्राण पखेरु उड्यो। मृग मृग भन्दा भन्दै चाहिँ नि पञ्चतत्वलाई छोडेको हुनाले, मृत्यु भएको हुनाले राजाको अन्तरात्मा त गएर मृगै भएर जन्मियो। एक जन्मसम्म मृग भएर बस्नुभयो। त अर्को जन्ममा भरतै भएर जन्मनुभयो। त जड भरत भनेर भनियो। पूर्व जन्मको कुरा याद थियो। त भरत उहाँ चाहिँ नि जड जस्तो हुनुहुन्थ्यो। कुनै किसिमको चाहिँ नि काम लगाइदिए, खेतबारीमा चाहिँ नि बाली कुर्न जाने जा भनेर लगाइदिन्थे। खेतबारीमा गएर बस्नुहुन्थ्यो। त्यो के को बाली कुर्ने, केही आएर खाए पनि उहाँलाई मतलबै थिएन। खान कसैले दियो भने खाने, फलाना ठाउँमा जा भन्यो भने जाने, बस भने बस्ने, उठ भने उठ्ने, कुनै किसिमको मोह भन्ने कुरा थिएन। त एक दिन चाहिँ नि रहुगण नाम गरेका राजा कहीँबाट आउँदै रहेछन्। डोली बोक्ने, पालकी बोक्ने चाहिँ नि बिरामी भएछ एउटा। रहुगण राजाले चाहिँ पठाउनु भयो, जा एउटा मान्छे खोजेर लिएर आऊ, पालकी बोक्ने भनेर पठाउनु भयो। सिपाहीहरू गए त खेतमा चाहिँ बसिरहेको मोटो घाटो ताजा एउटा मान्छे देखिहाले। ओइ राजा डोली बोक्ने जान्छस् भने जान्छु। उसले नाइ नास्ति नै थिए। आए जडभरत, डोली काँधमा हाले। ती जडभरतलाई ज्ञान थियो, ज्ञानी हुनुहुन्थ्यो उहाँ आन्तरिक रूपले। त हिँड्दाखेरिमा किरा फट्याङ्ग्राहरू केही कुल्चिन्छ कि भनेर तलमाथि गरेर हिँड्नुहुन्थ्यो। त रहुगण राजालाई त्यो गति मन परेन। हे मेरो डोली किन हल्लाएको हो, कसले हल्लायो भन्दा अरू डोलेहरूले चाहिँ नि हामीले होइन प्रभु, यो त यो नयाँ आउने डोलेले हल्लाएको, उसैले दोष लगाइदियो। त्यो लहरोमा च्याप्पै समात्यो। त्यसले लहरोमा समात्यो, तल झुन्डिया छ, तल हेरे त छवटा गोहीहरू छन् यहाँ यहाँ मुखमा आएर बसेका, यो झऱ्यो भने क्वाप्पै निलौँला भनेर बसेका छवटा गोही छ। माथि हेऱ्यो जान सक्ने ठाउँै छैन, कहाँ कहाँ तल गएर खसिया छ। यो संसार भनेको ठ्याक्कै त्यस्तै हो। त त्यो आत्तियो, तल झरौँ भने खाइदिन्छ, माथि जाउँ भने जान सक्दैन, कहाँ के गर्ने भनेको त्यो आत्तिएको अवस्थामा चाहिँ नि एकपट्टिबाट कालो मुसा, अर्कोपट्टिबाट सेतो मुसा, दुईटा ग्यात्रा यात्रा चाहिँ मुसाहरू झरे। त्यो कालो मुसा पनि आएर एकपट्टि त्यो डोरीको छेउ काट्न थाल्यो, सेतो मुसाले अर्कोपट्टिको डोरीको छेउ काट्न थाल्यो। अब त्यो कालो मुसा र सेतो मुसाले डोरी काट्न थाल्यो, त छिन्ने बेला भयो, अब त पर्ने भयो तल भनेर झसङ्ग भयो, झल्यास बिउज्यो। त्यो ब्रह्मपर्या रहेछ त्यसलाई। त्यो के को उदाहरण हो त भन्दा यो संसार त्यस्तै छ। बाहिर हेरे झिलमिली छ नि, श्री सम्पत्ति सुन चाँदी हिरा मोती खेतबारी श्रीमान श्रीमती छोरा नाति इष्टमित्र गोल बगाल कुल कुटुम्ब सम्पन्नता, यो झिलमिली छ। यता हेरेको छ, कुन बाटो हिँडेको छ थाहा हुँदैन। भड्खालो भनेको चाहिँ नि यो जीवन एकचोटि पक्कै पनि भड्खालोमा पर्छ। त्यो झुन्डिएको डोरी भनेर आयु, आयु हो झुन्डिएको डोरी, त्यो आयुमा झुन्डिएर बसेको छ। सेतो मुसो र कालो मुसोले त्यो खाइरहेछ। सेतो मुसो भनेको दिन, कालो मुसो भनेको रात। त्यो सेतो मुसो र कालो मुसोले खाँदा खाँदै त्यो डोरी त छिनाइदिन्छ नि। त त्यो नहेरिकन हिँड्यो भने एक दिन त त्यो गोहीको मुखमा परिन्छ नि भनेको काम क्रोध लोभ मोह मद मात्सर्य छवटा गोही। त यो भवसागर, यो भवसागरमा परिन्छ। त्यसैले जीवन के हो, कुन गतिमा हिँड्नुपर्छ, मानव शरीर के हो, गर्नुपर्ने कर्तव्य के हो, अकर्तव्य के हो, आफ्नो जीवन कसरी अगाडि बढेको छ, जाने कहाँ हो, त्यो कुराको बोध गरेर भगवत भक्ति गर्न सक्यो भने महाराज परीक्षित तपाईँलाई दुःख हुँदैन, चिन्ता पर्दैन, भगवान परमेश्वरको शरणमा पुगिन्छ भनेर राजा परीक्षितलाई यस्ता यस्ता घटना वृत्तान्तहरू उदाहरणसहित धेरै कुराहरू बताइदिनु भयो। र भगवान परमेश्वरको लीलाले गरिकन विभिन्न किसिमका ऋषि महर्षिहरूका वंश वर्णन गरेर पनि सुनाइदिनु भयो। ध्रुवका चरित्रहरू सुनाइदिनु भयो। ध्रुव चरित्रहरू सुनिसकेपछि त अरू अन्य राजा महाराजाहरूका चाहिँ नि राजा बेनको कथा सुनाइदिनु भयो। ध्रुव चाहिँ नि साह्रै ठुला भक्त थिए, त्यो भक्तको वंशमा वेद राजा उत्पन्न भए, सुनाइदिनु भयो। वेद राजाको त्यो नास्तिकपनालाई चाहिँ नि ऋषि महर्षिहरूले अन्त्य गर्नुभयो र वेद राजा पछि चाहिँ नि पृथ्वी राजा उत्पन्न गरेर पृथ्वीलाई चाहिँ नि राजा बनाउनु भयो। पृथ्वी राजाले पालन गरेको हुनाले पृथ्वी भन्ने नाम रह्यो आदि इत्यादि कुराहरू लामा लामा कथा छन्, दिनभरि भन्दा पनि भ्याउन मुस्किल पर्ने कथाहरू छन्। त यसरी पृथ्वी राजाको वेद राजाको चरित्र पनि सबै सुनाइदिनु भयो। अब अष्टम स्कन्धमा पुगेपछि अष्टम स्कन्धलाई चाहिँ नि पितृमोक्षको लागि विशेष खण्ड भनेर भनिन्छ अष्टम स्कन्धलाई। अरू खण्डमा चाहिँ नि भगवान परमेश्वरको एउटा एउटा रूपको वर्णन, भगवान परमेश्वरको भक्तियोगका कुराहरू त्यस्तो छ भने अष्टम स्कन्धमा भगवान परमेश्वरको 5वटा अवतारको वर्णन छ, 5वटा चरित्रहरू छ। पहिला गजेन्द्रलाई मोक्ष गर्नुभएको एउटा हरिको चरित्र छ।
त दोस्रोमा चाहिँ नि समुद्र मथन गराउनु भएको कुर्म अवतारको वर्णन छ। तेस्रोमा चाहिँ नि देवताहरूलाई अमृत पान गराउनु भएको मोहिनी अवतारको वर्णन छ।
सुन्न, बुवाले के भने मेरो छोराहरूले घन्टीमा भोट हाल्नुपर्छ भने
तपाईँ भगवान परमेश्वरलाई सम्झनुहोस्, संरक्षण पनि परमेश्वरले भनेर चाहिँ नि
भिनाजु एमाले एमाले भन्ने घन्टीमा भोट।
म तिमी पनि गर्छु, बुवासँग अभियन्ता गएको
राजा परीक्षितलाई गजमुख मथनको वृत्तान्त सुनाएपछि
हामी के पार्टी सम्झौता भइसक्यो भिनाजु।
त्यो भालेसित कुखुरासित म भोट मागेको के छ?
हामीले भाले बुमाङ्गीलाई हाल्न खोज्यो र हामीले बालेनलाई हाल्न खोज्यो।
अनि त्यसपछि राजा परीक्षितले फेरि अर्को
तपाईँ यस्तो पढेका मान्छे, राजेन्द्र पाण्डेको छ नि, राजेन्द्र पाण्डे सरको आधा अस्ट्रेलिया बुझ्नुभयो भने आधा अस्ट्रेलिया धनाढ्य व्यक्ति एकमा पर्ने अस्ट्रेलियाको त्यस्तो मान्छेको हिसाब किताब छैन।
भगवान परमेश्वरले कछुवाको अवतार कहिले लिनुभयो, माछाको कछुवाको अवतार मोहिनी अवतारको कुन अवस्थामा लिनुभयो र किन मोहिनी अवतार र कछुवाको अवतार लिनुभयो र उसको कार्य सम्पादन गर्नुभयो, ती घटना वृत्तान्त पनि सुन्नु पाए हुन्थ्यो भनेर चाहिँ जिज्ञासा राख्नुभएपछि अब भगवान
ऊ भने त मागेर ल्याएर सामाजिक अभियन्ता माग्ने, यता सोसियल वर्कर जर्मन भयो नि अगाडि हाम्रै नागरिक हो ऊ त।
दानहरूलाई राजा पनि बनाउने, समुद्रलाई ठेकीको रूपमा राख्ने र एकपट्टि देवता र अर्कोपट्टि दानव भएर त्यो समुद्रलाई मथन गर्ने। मथन गर्दा गर्दै गर्दा गर्दै त्यहाँबाट अमृत भन्ने एउटा चाहिँ नि अलौकिक तत्त्व उत्पन्न हुन्छ। त्यो अमृत पान गरेपछि अमर भइन्छ, ऋषिको श्रापबाट पनि मुक्त भइन्छ। ल त्यो अमृत निकाल्ने उपाय गर, तर त्यसको लागि चाहिँ नि तिमीहरूले दानवको चाहिँ नि सहयोग लिनुपर्छ, दानवसँग सन्धि गर्नुपर्छ। सन्धि गर, तिमीहरूको मात्रै शक्तिले भेट्दैन। त त्यसमा चाहिँ नि मेरो सहायता तिमीहरूलाई रहन्छ है। समुद्र मथन गर्ने कुरामा तिमीहरू अन्यायमा परेका रहेछौ, त मेरो सहायता तिमीहरूलाई रहन्छ र समुद्र मथन गर्न तिमीहरू सफल हुन्छौ, ल जाऊ भनेर भगवान परमेश्वरले उपदेश दिएर पठाउनु। देवताहरू आए, आएर दानवहरूसँग हात जोडे बिन्ती गरे, तपाईँहरू दिदीका छोरा, हामी बहिनीका छोरा, आखिरमा हामी त दाजुभाइ नै हौँ। त दाजुभाइको बिचमा यो वैमनस्यता किन पालेर बस्ने? हामी तपाईँहरूको अधीनमा हुन्छौँ, तपाईँहरूको निर्देशनलाई हामी शिरोधार्य गर्छौँ, हामीलाई आफ्नो ठाउँमा बस्न दिनुहोस्, तपाईँहरू आफ्नो ठाउँमा बस्नुहोस्। त बडो नम्रताका साथ प्रस्ताव राखेपछि त्यो प्रस्तावलाई देवताहरूले राखेको प्रस्तावलाई दानवले स्वीकार गर्नुभयो। मिलापत्र भयो देवता र दानवको बिचमा। मिलापत्र भइसकेपछि देवताहरूले अर्को प्रस्ताव लगे, हाम्रो यत्रो देवताको र दानवको चाहिँ नि सन्धि भयो, सम्झौता भयो, अब मन्दराचल पर्वतलाई ल्याएर समुद्रमा राखौँ र समुद्र मथन गरौँ, त्यहाँबाट अमृत निकालौँ भनेर चाहिँ देवताहरूले प्रस्ताव राख्नुभयो। त्यो पर्वतलाई उचाल्नुभयो, आफ्नो सञ्जीवनी दृष्टिले त्यहाँ जति अन्त्य भएका थिए अथवा जति चेपिएका थिए सबैलाई सञ्जीवनी दृष्टिले हेरिदिनु भयो, सबै बाँचे। ययौ जलान्तमुत्सृज्य हरिणांश विसर्जित। त भगवान परमेश्वरले त एउटै हातले चाहिँ उचालेर ल्याएर समुद्रमा टक्क राखिदिनु। देवताहरू गएर बासुकी नागलाई चाहिँ नि अनुरोध गर्नुभयो, ल यो कारणले चाहिँ नि तपाईँले हाम्रो सहयोग गर्नु पर्यो भने र यज्ञको भाग पनि तपाईँले पाउनुहुन्छ है। पाताल बासुकी स्वाहा भनेर यज्ञ गर्दाखेरिमा यज्ञको भाग बासुकी नागलाई दिइन्छ। ल यज्ञको भाग तपाईँले पाउनुहुन्छ, हाम्रो सहयोग गरिदिनु पर्यो, हामीलाई सहयोग गरिदिनु पर्यो भनेर देवताहरूले प्रस्ताव राख्नुभयो। त्यो प्रस्तावलाई स्वीकार गरेर बासुकी नाग आएर नेती भएर बेरिनु भयो। देवता र दानवहरू चाहिँ टाउकापट्टि परे, देवताहरू पुच्छरपट्टि परे। अब मथन गर्न लागे थिए। पर्वत पानीमा के गरिन्थ्यो, मथन गर्दा त धसियो, देवताहरू त खिन्न भए, खिन्न भए। अब के गर्ने, यस्तो नहुँदो काम चाहिँ नि भगवान परमेश्वरले लगाइदिनु भयो, अब पानीभित्रबाट कसरी उचाल्ने यसलाई, आपत पर्यो। त्यो आपत परेको बेलामा चाहिँ नि भगवान परमेश्वरले चाहिँ नि देवताहरूलाई वचन दिनुभएको थियो, मेरो सहायता रहन्छ, तिमीहरूले मथन गर्न सक्छौ समुद्र भन्नुभएको थियो। त्यही अनुसार चाहिँ नि भगवान परमेश्वरले कछुवाको अवतार लिनुभयो त्यो अवस्थामा, र कछुवाको अवतार लिएर चाहिँ नि स्वाट्ठ पानीमा पस्नुभयो। त आफ्नो पिठ्यौँमा चाहिँ नि त्यो पर्वतलाई उचालिदिनु भयो। मेरेक मण्डुक मन प्रमेय चिलाएको बेला आङ्कन्या जस्तो भयो भगवान परमेश्वरले त्यो पर्वतमाथि घुम्दाखेरिमा। मथन गर्दा गर्दै गर्दा गर्दै त्यहाँबाट अमृत उत्पन्न हुन्छ, अमृत निस्कन्छ भन्ने सोचेको थिए। के को अमृत निस्कन्थ्यो? त्यहाँ त कालकुट नाम गरेको हलाहल बिख पो एकत्रित हुँदै गयो। पानीमा भएका सारा प्राणीहरू मासिन थाले। त्यो बिखलाई नियन्त्रण नगर्ने हो भने पाखामा रहेका प्राणीहरू पनि सबै सिद्ध्याउँछ, संसार बिखामय हुने भयो, अब के गर्ने? त्यो अवस्थामा चाहिँ नि देवताहरू हताश हुनुभएको थियो। भगवान परमेश्वरकै निर्देशनमा कैलाशमा भगवान शिव हुनुहुन्छ। यस्ता किसिमका खराब चिजलाई शिवले हजम गरिदिनुहुन्छ, शिवलाई बोलाउनु पर्यो भनेर प्रजापतिहरूलाई चाहिँ नि मन्त्रणा गरेर प्रजापतिहरूलाई पठाए। प्रजापतिहरू चाहिँ नि ठ्याक्कै कैलाश पर्वतमा पुग्नुभयो, देवताहरूको सारा कुराहरू राख्नुभयो। त अनि त्यसपछि भगवान शिव ठ्याक्कै त्यहीँ आइपुग्नुभयो।
त्यहाँ आउनुभयो र देवताहरूले चाहिँ नि जुन कुरा चाहेका थिए त्यो कालकूट बिखलाई चाहिँ नि एकत्रित गर्नुभयो र आफ्नो चाहिँ नि ठुलो औँजुली बनाएर औँजुलीमा लिएर अभक्षेन महादेव कृपया भूत भावना, त महादेव भगवान शिवले त्यो कालकूट बिखलाई स्वाट्ठ पिइदिनु भयो। त्यो कालकूट बिख त पिउनु भयो, तर त्यो कालकूट बिखको मात्रा पनि धेरै थियो, प्रभाव पनि चर्को प्रभावको चाहिँ नि कालकूट बिख थियो, निल्नै सक्नु भएन, घाँटीमा अड्कियो, घाँटीमा अड्कियो, बाहिरबाट निलो डाम देखियो। त ती कण्ठमा चाहिँ नि निलो डाम देखिएको हुनाले त्यहीँबाट भगवान शिवको चाहिँ नि नीलकण्ठ भन्ने नाम रह्यो। त त्यसरी चाहिँ नि भगवान परमेश्वरले त्यो कालकूट बिख चाहिँ नि भगवान शिवले चाहिँ नि पान गरेर त्यो कालकूट बिखले पोल्दाखेरिमा आत्तिएर चाहिँ चिसो ठाउँ खोज्दै जानुभयो हिमालतिर। हिमालमा गएर चाहिँ हिमालको काखमा एउटा पर्वतमा गएर त्रिशूल बजार्नुभयो, त्यहाँबाट पानीका छाँगाहरू झरे, त्यो तल तलाउ बन्यो, त्यही तलाउमा चाहिँ नि घाँटी डुबाएर सुत्नुभयो। गोसाइकुण्ड भनेर अहिले पनि शिवको प्रतिबिम्ब त्यहाँ छ भन्ने मान्यता छ। र त्यही त्रिशूल धाराबाट निस्केको पानी हुनाले त्रिशुली नदी निरन्तर बगिराखेको पनि छ। विश्वास गर्नुपर्छ, मोह गर्नुपर्छ भने वास्तविकता विचार गरेर मात्र विश्वास गर्नु है महाराज, जहाँ पाए विश्वास गर्नु हुँदैन। त मोहिनी अवतारमा विश्वास गरे दानवहरूले, मोहित भए। मोहित भइसकेपछि दानवहरूले चाहिँ नि अमृतको घडा, ल तिमीले जसरी बाँडे नि बाँड, तिमी कसकी छोरी कसकी बुहारी अथवा कहाँ जान लागे कस्तो गतिविधि हामीलाई मतलब छैन, तिमीले बाँडिदिए हुन्छ। अमृतको घडा कौरवलाई दिन लागे। अनि भगवान परमेश्वरले निशर्त बाँड्न सक्दिनँ है, यो अमृत बाँड्ने विषयलाई लिएर तपाईँहरूले विवाद गर्नुभयो अथवा मैले अमृत बाँडेको कुरालाई लिएर विवादमा पार्नुभयो भने मलाई त जाति हुँदैन। त्यो सर्वाधिकार अमृत बाँड्ने सर्वाधिकार मलाई दिनुहुन्छ अथवा मैले अमृत बाँडेको विषयलाई लिएर तपाईँहरूले टिका टिप्पणी के पनि गर्न नगर्ने हो भने त्यो शर्तमा म बाँडिदिन्छु भन्नु। ल हुन्छ, जसरी बाँडे पनि बाँड, अमृत बाँड्ने विषयलाई लिएर हामी टिका टिप्पणी गर्दैनौँ भन्नुभयो। अनि त्यसपछि प्रामुख उपविष्टेषु सुरेषु दिव्येषु त भगवान परमेश्वरले चाहिँ नि दानवहरूलाई निर्देशन दिनुभयो, ल देवताहरूलाई नि बोलाउनुहोस्। त्यसो भए दानवहरूले देवताहरूलाई नि बोलाए। अघि भर्खरसम्म त हामी मात्रै खाने भन्ने थियो, अब मोहिनी अवतारको चाहिँ नि मोहमा परेपछि देवताहरूलाई पनि बोलाउन पुगे, देवताहरू पनि आए। भगवान परमेश्वरले देवता दानवहरू सबै एक ठाउँमा बसेको देखेपछि कल्पयित्वा पृथक पङ्क्तिं उभयेषां जगतपतिं तांश्चोपवेशयामास स्वेषु स्वेषु सुपङ्क्तिषु। ल देवताहरू हो, दानवहरू हो, अब तपाईँहरू छुट्टा छुट्टै पङ्क्ति लागेर बस्नुहोस्, एउटा पूर्व फर्किनुहोस्, एउटा पश्चिम फर्किनुहोस्, एउटाको पङ्क्तिमा अर्को नमिसिनुहोस्, आफ्नो पङ्क्तिमा बस्नु, सबै निर्देशन गर्नु हो। त्यो मोहिनी अवतारको निर्देशन पाउने बित्तिकै दानव पनि एकपट्टि पङ्क्ति लागे र देवता पनि अर्कोपट्टि पङ्क्ति लागे। भगवान परमेश्वरले त्यो अमृतको घडा चाहिँ काखीमा चेप्नुभयो, ताल्दै दिँदै जानुभयो, अमृत खाँदै गए। अन्तिममा स्वरभानु नाम गरेको एउटा दानव रहेछ। त्यो स्वरभानुलाई चाहिँ शङ्का लागेको छैन, अघि हामीले खाएको चिज बेग्लै थियो, बेग्लै चिज बाँडे जस्तो लागेको छ, अहिले देवताहरूलाई चाहिँ छुट्टै रङको चिज बाँडिएछ, क्या भाषा त्यहाँ। घुमेर गएर चन्द्र र सूर्य अन्तिममा बसेका रहेछन्, त्यहीँ गएर हात थाप्यो। हात थाप्यो। हात थापेपछि भगवान परमेश्वरले चाहिँ नि त्यो अमृत बाँड्दै जाने क्रममा स्वरभानुको हातमा पनि हालिदिनु भयो। स्वरभानुले हात फुत्त पछाडि थियो, त्यो क्वाप्पै खाइहाल्यो। चन्द्र र सूर्यले इसारा गरिदिनु भयो, ल यसले त खायो है अमृत, पछाडिकोले अमृत खायो दानवले भनेर चाहिँ इसारा गर्ने बित्तिकै चक्रेण क्षुरधारेण जहार पिबत शिर हरि तस्य कबन्धस्तु सुदया प्लावितो पतत। त भगवान परमेश्वरले तुरुन्तै सुदर्शन चक्र प्रहार गर्नुभयो र अमृत खाएको टाउको र शरीरलाई छुट्याएर कहाँ कहाँ पर चाहिँ आकाशमा फालिदिनु भयो। भगवान परमेश्वरको मोहिनी अवतार थिए अन्त्य भयो। देवताहरूलाई अमृत खुवाउने कुरा पनि पुरा भयो। अब दानवहरूले शङ्का गर्न थाले, दानवहरूको मोह उत्रियो, छ्याङ्ग भए जस्तो भयो। खै त्यो स्वरभानु के भयो, कसले चाहिँ नि स्वरभानुलाई फालिदियो, अघि अमृत बाँड्ने महिला कता पुगिन् खै? अब सो खोज्न थाले, कहाँ पुग्यो कहाँ पुग्यो, के के भयो के के भयो। अन्डोलमा परे दानवहरू, ल युद्ध गर्नुपर्छ, देवताहरूले षड्यन्त्रै गरे आउनु भनेर दानवहरू कसिन थाले। देवताहरू पनि त्यही घडीको प्रतीक्षामा हुनुहुन्थ्यो। ल अमृत खाएपछि हामी त अमर भयौँ, जसरी पनि दानवसँग युद्ध गरेर स्वर्गलाई स्वतन्त्र राज्य बनाउन सक्छौँ भन्ने पक्षमा दानव देवताहरू रहे। हिजोसम्म लडाइँ गरेर जित्या देवताहरू हुन्, आज पनि हामी जित्न सक्छौँ भन्ने पक्षमा दानवहरू भए। दुइटैको जितको मानसिकता हो, त्यहाँ लडाइँको तयार भयो। देवासुर सङ्ग्राम नाम गरेको ठुलो भयङ्कर युद्ध।
अब त्यो युद्ध हुन थालेपछि ब्रह्माजीलाई पिर लाग्यो, ओहो ल इतिहास पर्यो है, मेरो लागि त देवता र दानव उत्तिकै हुन्, दितिका छोरा र अदितिका छोराहरू हुन्, यिनीहरू आफ्नो ठाउँमा दुइटै ठिक छन्। अब देवताहरू शक्तिमा भएको बेलामा दानवको सत्यानाश, दानव शक्तिमा भएको बेला देवताको सत्यानाश, यो त हुनु भएन। दानवहरूको त कुल मासिने भयो, देवताहरू अमृत खाइसकेका छन्, यिनीहरू मासिँदैन, टुक्रा टुक्रा पारेर फाले पनि यिनीहरू बाँच्छन्। दानवको संरक्षण कसरी गर्ने? नारदलाई बोलाउनु भयो, ए बाबु नारद, यो त अन्याय हुन थाल्यो है, जसरी भए पनि दानव कुलको संरक्षण गर्नु पर्यो, युद्धको अन्त्य गर, गएर मध्यस्थता गरिदेऊ तिमीले भनेर नारदलाई हराउनु भएको थियो। नारद मान्नु भएन। अब युद्ध हुन थाल्यो, दानवहरू चाहिँ नि सुकेको जङ्गलमा आगो लागे जस्तो गरेर मासिया मासिया हुन थाले। त्यहाँ नमुची नाम गरेको एउटा दानव रहेछ, त्यो दानवले चाहिँ नि भगवान परमेश्वरको चाहिँ नि ब्रह्माजीको तपस्या गरेर चाहिँ लामो समय ब्रह्माले के वरदान माग्छस् बाबु भन्दाखेरिमा मैले चाहिँ नि कसैको हातबाट मर्न नपरोस् भनेर चाहिँ वरदान मागेको छ। हुँदैन बाबु, त्यो मर्नै नपर्ने वरदान पनि दिन मिल्छ र मर्न पर्ने हुन्छ, नमर्ने वरदान म दिन सक्दिनँ भनेर ब्रह्माले भनेपछि त्यसो भए नसुस्केन नचाद्रेण, ल मेरो मृत्यु चाहिँ नि सुकेको वस्तुले पनि मेरो मृत्यु नहोस्, भिजेको वस्तुले पनि मेरो मृत्यु नहोस्, हिर्काउने हतियारले पनि मेरो मृत्यु नहोस्, काट्ने हतियारले पनि मेरो मृत्यु नहोस् भनेर चाहिँ नि वरदान मागेको रहेछ उसले। त्यो वरदान मागेको हुनाले चाहिँ नि ल अब यो नमुची दानवलाई केही गरे पनि हराउन सकिँदैन, ल देवताहरू हो, यसले यस्तो वरदान पाएको छ, के गर्ने भनेर देवताहरू आत्तिया थिए। त त्यही बेलामा चाहिँ नि समुद्रको फिँज ल्याएर, समुद्रको फिँजले हान्यो भने मर्छ नत्र मर्दैन भन्ने कुरा चाहिँ नि आकाशवाणीमा आयो। देवताहरूले थाहा पाए, गएर समुद्रको फिँज लिएर आए। समुद्रको फिँज लिएर आएर चाहिँ नि अब त्यो समुद्रको फिँज पानीबाट झिक्ने बित्तिकै सुकिया भन्न पनि नमिल्ने। अब त्यही बिचको चिज ल्याएर चाहिँ नि त्यो नमुची दानवलाई प्रहार गर्नुभयो, नमुचीको चाहिँ नि पराजित भयो, नमुची दानव सिद्धियो। र त्यही बेलामा नारद आएर चाहिँ नि मध्यस्थता गर्नुभयो। त देवताको र दानवको बिचमा सन्धि भयो। युद्धमा जति मारिएका दानवहरू थिए सबैलाई चाहिँ नि भगवान परमेश्वरको सञ्जीवनी दृष्टिले चाहिँ नि पुनर्जीवन दिनुभयो। पुनर्जीवन प्राप्त गरेपछि त देवताहरू पनि स्वर्गमा स्थापित भए, दानवहरू चाहिँ नि सुतलमा गएर बस्न लागे। चाहिँ नि मातृदेवो भव भन्छ, आमा देवता भन्दा पनि महादेवता। दोस्रो चाहिँ पितृदेवो भव भन्छ, बाउ, बाउ पनि देवताका देवता। तेस्रो चाहिँ नि आचार्य देवो भव भन्छ, गुरु, गुरु पनि देवताका देवता। चौथो चाहिँ नि अतिथि देवो भव, घरमा आएका अतिथि। अतिथि भने चाहिँ नि कस्तोलाई अतिथि भन्ने त भन्दा अनायास घरमा आइपुग्यो त्यसलाई वास्तविक अतिथि भनिन्छ। त त्यो अतिथिलाई देवता समान सम्मान गर्नुपर्छ। त त्यसैले आमालाई सम्मान गर्नुपर्छ। आमाले चाहिँ नि सन्तानको लागि मरिमेटेको हुन्छ। त पहिलो देवता भनेको नै आमा हो। त मैले चाहिँ नि गरिदिएको क्रमले अथवा अनुष्ठानले पुत्रको कल्याण हुन्छ भने मैले जसरी पनि त्यो अनुष्ठान गर्नुपर्छ, यज्ञ गर्नुपर्छ अथवा पूजा आराधना व्रत कहाँ के हो गर्नुपर्ने त्यो गर्नुपर्छ भनेर अदितिको भित्र हृदयले नै चाहना गर्यो। र अदितिले चाहिँ नि त्यो पयोव्रतको बारेमा प्रश्न राख्नुभयो। यो पयोव्रत कहिले गर्ने, कसरी गर्ने, कुन देवताको पूजा गर्ने, यसको विधान के छ, सबै कुरा भनिदिनुहोस् न त भनेर चाहिँ नि प्रश्न राख्नुभयो। अनि कश्यप प्रजापति अगाडि भन्दै हुनुहुन्छ, फाल्गुन श्यामले पक्षे द्वादशाह पयोव्रतम अर्चयेत अरविन्दाक्षम भक्त्या परमया नित। हेर अदिति, यो पयोव्रत गर्ने भनेको फाल्गुन महिनाको शुक्ल पक्षको प्रतिपदाको दिनबाट सुरु गरेर यावत शुक्ल त्रयोदशी, शुक्ल त्रयोदशीको दिनसम्म गरिने व्रत चाहिँ नि पयोव्रत हो। त पय भनेको दुध, यो व्रत गरुन्जेल चाहिँ सिनी बाल्या मृदालिप्य औँसीको दिनबाट चोखो खाएर बस्ने, जमिन शुद्ध गर्ने, भगवान वराहको ध्यान गर्ने। आदिकालमा हिरण्याक्ष नाम गरेको दानवले पृथ्वीको अस्तित्व समाप्त गरेको बेलामा वराह अवतार लिएर पृथ्वीको उद्धार गर्नुभएको थियो भगवान परमेश्वरले। हे वराह भगवान, सम्पूर्ण पृथ्वीको उद्धार गर्ने भएका हे परमात्मा, मेरो सन्तानको पनि उद्धार होस् है, मेरा सन्तानहरूको दुःख निराकरण होस् भनेर भगवान वराहको ध्यान गर्ने, शुद्ध ठाउँको माटो लिएर आएर वेदी निर्माण गर्ने, कलश राख्ने, कलश मुखमा चाहिने थाली राख्ने, विधिपूर्वक कलशका अङ्ग प्रत्यङ्ग देवताहरूको पूजा गर्ने। अनि त्यहाँ चाहिँ अर्चयत अरविन्दाक्ष, सुनको प्रतिमामा अरविन्दाक्ष भनेको कमल नयन, अरविन्द भनेको कमल, अक्ष भनेको आँखा।
कमलनयनको नामले चाहिँ नि भगवान परमेश्वरलाई चाहिँ नि त्यहाँ स्थापना गर्ने, पूजा गर्ने, षोडशोपचारले पूजा गर्ने, पाद्य, अर्घ्य, आचमनीय, चन्दन, पुष्प, फल, द्रव्य आदि गरिएका 16 किसिमको पूजाहरू चाहिँ नि गर्ने, हरेक दिन गर्ने। बिहान ब्रह्म मुहुर्तमा उठ्ने, त नुहाइ धुवाइ गर्ने, शरीर शुद्ध गर्ने, भगवानको ध्यान आराधना गर्ने, धूप दीप नैवेद्य आदि गरेर चाहिँ नि भगवानको पूजा गर्ने, हरेक दिन बेलुका आरती गर्ने, भगवान परमेश्वरको कीर्तन गर्ने, एक भोजी भूमिशाही भुइँमा सुत्ने, एक छाक मात्रै खाने, त भगवान परमेश्वरलाई चढाएका दुध र दुधबाट बनेका परिकारहरू मात्रै आफूले ग्रहण गर्ने, अन्न नखाने। सन्तानलाई परेका जस्तो सुकै दुःख पनि निराकरण हुन्छ अदिति भनेर चाहिँ नि कश्यप प्रजापतिले त्यो साङ्गे गर्दाको अवस्थामा चाहिँ नि भगवान परमेश्वरमा चाहिँ नि तन्मयताका साथ ध्यान गरेर, प्रभु मैले गरेको व्रतले पूर्णता पाओस्, मेरो सन्तानको कल्याण होस् है। यो पयोव्रत चाहिँ नि गर्नुभएपछि यो पयोव्रतबाट म ज्यादै सन्तुष्ट छु। अब तपाईँले जे जस्तो वरदान माग्नुहुन्छ त्यो वरदान पाउनुहुन्छ भनेपछि देवताहरूको सबै सन्तान प्राप्तिको लागि मेरो तपस्या गर्नुभयो। तपाईँहरूलाई वरदान दिनुको लागि बालमुकुन्दको रूपमा आएको थिएँ। मेरो बाल स्वरूप देखेर तपाईँले परिकल्पना गर्नुभएको थियो, यस्तै सुन्दर बालकलाई आफ्नो पुत्रको रूपमा काखमा लिन पाएँ भन्ने परिकल्पना गर्नुभएको थियो। त्यो परिकल्पना अघिल्लो कल्पमा दिएको मैले तथास्तु भनेर दिएको वरदान थियो। कुनै बेला म तपाईँको पुत्र भएर जन्मौला आमा भनेर चाहिँ वरदान दिएको थिएँ। त अहिले गरेको तपाईँको पयोव्रतलाई चरितार्थ गर्नु परे पनि छ। त्यसो भावनाले माता अब म चाहिँ नि मेरो अंशले गरिकन तपाईँको पुत्र भएर म जन्मन्छु। देवताहरू पनि तपाईँकै पुत्र, म पनि तपाईँकै पुत्र, म पनि देवताकै पङ्क्तिको हुन्छु। अनि कसरी आफ्नो राज्य प्राप्त गर्नुपर्छ सबै तारतम्य म मिलाउँछु, तपाईँले चिन्ता गर्नु पर्दैन भनेर चाहिँ नि देवमाता अदितिलाई कश्यप प्रजापतिले उपदेश गरे अनुसारको व्रत गरेपछि भगवान परमेश्वरले वरदान दिनुभयो। त फागुन महिनामा चाहिँ नि गरेको व्रत भदौमा 7 महिना ठ्याक्क पुरा भएपछि चाहिँ नि भगवान परमेश्वरको अंशले गरिकन चाहिँ नि अदितिको गर्भमा चाहिँ नि भगवान परमेश्वरको अंश भयो। र अब बिस्तार बिस्तार भगवान परमेश्वरले 7 महिना चाहिँ नि गर्भमा बसेपछि अदितिको गर्भबाट जन्म लिनुभयो। श्रोणियायाम श्रवण द्वादश्याम मुहूर्ते विजित प्रभु सर्वे नक्षत्रमा साध्य सक्रतुर जन्म दक्षिणम। त भगवान परमेश्वरले भाद्र महिनाको शुक्ल पक्षको द्वादशी तिथिमा मध्यम दिनगतो नृप मध्य दिन भएको अवस्थामा अदितिको गर्भबाट जन्म लिनुभयो। तम्बटुम वामनम दृष्ट्वा मोदमानम महर्षय कर्माणि कार्यामास पुरस्कृत्य प्रजापतिम। अब त्यहाँ चाहिँ नि भगवान परमेश्वर अदितिको गर्भबाट वामन अवतार लिएर उत्पन्न हुनुभयो भन्ने कुरा ऋषि महर्षि देवता गन्धर्व सबैले थाहा पाए। त्यो 3 पाउ जमिन भने 3जना टुक्रुको टुक्रुको बस्न पुग्ने ठाउँ जति छ त्यतिलाई 3 पाउ भन्ने हो। अब भगवान परमेश्वरले चाहिँ नि 3 पाउ जमिन प्राप्त गर्ने चाहिँ नि वचन लिनुभयो। बलिराजाले वचन दिनुभयो। शुक्राचार्यलाई बोलाउनु भयो। शुक्राचार्य आउनु, गुरु हो शुक्राचार्य त। शुक्राचार्य आउनु, ल कसलाई के दान गर्ने विचार गर्नुभएको छ, कसले के के लिने हो, शुक्राचार्यले यसो सोध्नुभयो। त्यहाँ बलिराजाले भन्नु, त्यो पहिला चाहिँ कुनै पनि काम गर्दा पहिला बालकको चित्त बुझाउनु पर्छ। ऊ त्यो एउटा भुरो आएर बसेको त्यहाँ ब्राह्मण बालक, त्यसले 3 पाउ जमिन मागेको छ, पहिला 3 पाउ जमिन त्यसलाई दिउँ, अनि त्यसपछि अरू कर्म गरौँला, अरूतिर हेरौँला भनेर बलिराजाले भन्नुभयो। शुक्राचार्यको दृष्टि त्यो बालकमा पर्यो। शुक्राचार्यले देख्ने बित्तिकै चिनिहाल्नुभयो, ओहो लो इतिहास भयो, तैँले 3 पाउ जमिन दान गरेर दिन्छु भने त्यो बालकलाई दिन्छु भने वचन दिइसकेको छस्, दिइसके, है तेरो बर्बाद परियो, यता आइज त, यसो एकान्तमा लानुभयो। ओहो यसो वैरोचन साक्षात् भगवान विष्णु अव्यय कश्यपाद अदितेर्जातो देवानाम कार्य साधक। हे राजा बलि, विरोचनका छोरा भएका वैरोचन अथवा हे राजा बलि, यस वैरोचन साक्षात् भगवान विष्णु अव्यय, यी त भगवान परमेश्वरका वामन अवतार हुन्। कश्यप प्रजापति र अदितिको पुत्रको रूपमा जन्मिएर तिमीसँग 3 पाउ जमिनको नाउँमा सर्वस्व हरण गर्न भनेर आएका। अब तिमीले 3 पाउ जमिन दान गरेर दिन लाग्यो भने तिम्रो 3 पाउ भगवान परमेश्वरको 3 पाउ तिमीसँग छँदै छैन, दिनु हुँदैन भन्नुभयो। सकेसम्म चाहिँ नि नदिउ हुँदैन दिनु भनेर शुक्राचार्यले धेरै कुरा भन्नुभयो। मानेन बलि राजा। त्यो दुःख पाउने बेला आफ्नो मान्यजनले भनेको कुरो लाग्दैन, ए तातन सारा कुरो गरिरहन्छ, आफ्नो कत्रो योजना छ भन्छ, आफ्नो योजनातिर लाग्छ। पछि दुःख पाइसकेपछि चाहिँ ठ्याक्क भनेको थिएँ बाबुआमाले भन्न त बर्बाद भइगयो। पछि गएर चाहिँ उसलाई होस आउँछ।
त त्यसैले मान्यजनले भनेको कुरो बेलामा चाहिँ नि मान्न पनि पर्छ। त गुरुले भनेको कुरो चाहिँ नि शुक्राचार्यले मान्दै मानेनन्। विनाशकाले विपरीत बुद्धि, दुःख पाउने बेला बुद्धि विपरीत विपरीत जान्छ, हुँदैन बाबु नदे भन्नुभयो। त अघि दिन्छु भनेको थियो, अब दिन्नभन्दा पुगिहाल्छ नि, भइहाल्छ नि, नरक जानु पर्दैन, त्यो दोष लाग्दैन तँलाई, झुटको दोष। झुट बोलेको दोष नलाग्ने ठाउँ पनि एउटा दुईटा छ, दुई चारवटा। कस्तो कस्तो ठाउँमा लाग्दैन त भन्दा त्रिषु नर्म विवाहे च भृत्यर्थे प्राण सङ्कटे गो ब्राह्मणार्थे हिंसायाम नानृतम स्यात् जुगुप्सितम। ख्याल ठट्टाको क्रममा कसैसँग झुट बोलिएको छ एउटा दुईटा भने त्यसले नरक जानु पर्दैन। कसैको विवाह हुने अर्थमा चाहिँ एक दुई शब्द झुट बोलिएको छ भने त्यसले नरक जानु पर्दैन। गो ब्राह्मणार्थे हिंसायाम, त अन्य प्राणीको हिंसा हुन लागेछ, आफूले एक दुई शब्द झुट बोलिदिँदा अर्काको ज्यान बाँच्छ भनेदेखि त्यहाँ पनि झुट बोलेको दोष लाग्दैन। आफू मर्ने अवस्था भइसक्यो, एक दुई शब्द झुट बोल्दाखेरि बाँचिने ठाउँ छ भने त्यहाँ पनि झुट बोलेको चाहिँ दोष लाग्दैन। धर्म सङ्कट परेको बेलामा, प्राण सङ्कट परेको बेलामा पनि झुट बोलेको दोष लाग्दैन। त्यसैले राजा बलि तिमीले चाहिँ नि अघि दिन्छु भनेको थियो, अब दिन्न भन, त्यतिले पुग्छ, नरक जानु पर्दैन, तिमीलाई झुटको दोष लाग्दैन भन्नुभयो। मान्दै मानेन बलि राजाले, दिन्छु दिन्छु भनेर कैसी। तब बलि राजाले पनि छेक्न सक्नेसम्म उपाय गर्नुभयो, छेकिएनन्। अब दान गरेर दिने चाहिने योजना भइसकेपछि विन्ध्यावली सुनको कमण्डलुमा लिएर पानी झार्न ठिक परिन्, बलि राजा कुशपानी लिएर 3 पाउ जमिन दान गर्न ठिक पर्यो, शुक्राचार्यले बाध्यता अब सङ्कल्प पढ्नै पर्यो। त सङ्कल्प पढ्न सुरु गरेका थिए, पढ्दा पढ्दै आधा पनि भएको थिएन। तद्वामनम रूप अवर्ध अद्भुतम हरेरनन्तस्य गुणत्रयात्मकम। त वामन रूप चाहिँ नि अद्भुत किसिमले चाहिँ नि वृद्धि हुन थाल्यो, अद्भुत किसिमले बढ्यो त्यो वामन अवतारको शरीर। एउटा पाउले त अतल वितल सुतल तलातल रसातल पातालदेखि लिएर गएर भूर्लोक भूवर्लोक यो चाहिँ नि पृथ्वीको सातै द्वीप जम्मू प्लक्ष सागर सालमली कुश क्रौञ्च आदि गरेका सातै द्वीप भसक्कै ढाक्यो एउटा पाउले बलिराजाको दृष्टिमा राख्ने ठाउँ। अब भगवान परमेश्वरले भन्न लाग्नुभयो, महाराज बलि तिमी त सर्वशक्ति सम्पन्न थियौ, सबै थोक चाहिँ नि मसँग छ, जे पनि गर्न सक्छु भन्ने थियो। द्वाभ्याम क्रान्तमयी सर्वा तृतीय अनुकल्पय, त दुईटा पाउ त जसो तसो यो विश्व ब्रह्माण्डभित्र रहेको ठाउँमा मेरो अटायो, तेस्रो पाउ तिमीले बनाउनु पर्यो, लौ बनाऊ त। भगवान परमेश्वरले चाहिँ नि भन्नुभयो। अब तेस्रो पाउ बनाउन सक्ने हैसियत त छैन, कहाँ बनाउनु? बलिराजा झसङ्ग हुनुभयो, हो मैले त यो भगवान परमेश्वरको सृष्टि, यो पनि मेरै हो, त्यो पनि मेरै पनि बर्बाद परेछ, होइन र त मेरो यो सृष्टि त भगवान परमेश्वरको, ममा त्यो शक्ति भए त मैले आर्जन गर्न बनाउन सक्नु पर्थ्यो नि त, के पनि सकिनँ, छैन मसँग के पनि छैन। अब बलिराजा निरीह भएको अनुभूति गर्नुभयो र पदम तृतीयम कुरुशीर्ण मे निजम, हे राजा बलि अब तेस्रो पाउ चाहिँ नि हजुरले मेरो टाउकामा राख्नुहोस् भनेर चाहिँ नि आत्मसमर्पण गरिदिनु भयो। त आत्मसमर्पण गरेपछि तम बद्धम वारुणै पासै सौत्यहनि महाक्रतु, भगवान परमेश्वरले गरुडलाई निर्देशन गर्नुभयो, निर्देशन दिनुभयो र त्यो महायज्ञको बीचमा चाहिँ बलिराजालाई गरुडजीले चाहिँ नि वारुण पास नाम गरेको यन्त्रले पाता कसेर लडाइदिनु भयो। भगवान श्री कृष्ण परमात्माको सत्य सनातन वैदिक धर्मको श्रीमद् भागवत महापुराणको स्थानपति देवताको सम्पूर्ण पितृहरूको।
Hare Ram Hare Ram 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 Hare Hare, Hare Krishna Hare Krishna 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 Hare Hare, Hare Ram Hare Ram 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 Hare Hare, Hare Krishna Hare Krishna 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 Hare Hare. Hare Ram Hare Ram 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 Hare Hare, Hare Krishna Hare Krishna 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 Hare Hare, Hare Ram Hare Ram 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 Hare Hare, Hare Krishna Hare Krishna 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 Hare Hare.
पुरुषाय शाश्वते सहस्रकोटि युगधारिणे नमः। माता रामो पिता रामचन्द्र स्वामी रामो सखा राघवेश सर्वस्व मे राम।
चन्द्रो दयालु नान्यं जाने नैव जाने न जाने। अतसी कुसुमो कमेय कान्ति यमुना कुलकदम्ब मूलवर्ती नवगोपवधू विलासशाली वनमाली वितनोतु मङ्गलं नः। यं प्रव्रजन्तमनुपेतपेतकृत्यं दैवायनो विरहकातराजुभाव पुत्री तन्मयतया सर्वभूतहृदयं मुनिमानतोऽस्मि। धर्म प्रोषित कैतरवोत्र परमो निर्मत्सराण तापत्रयोन्मूलन। श्रीमद्भागवते महामुनिकृते किमापरैरीश्वर सद्यो हृद्यवरुध्यते कृतिभिः शुश्रूषुभिः तत्क्षणात्। निगमकल्पतरोर्गलितं फलं शुकमुखात्मृतं द्रवसंयुतं पिबत भागवतं रसमालयं मुहुरहो रसिका भुवि भावुका। श्रीकृष्ण कमलापते यदुपते सीतापते श्रीपते वैकुण्ठाधिपते चराचरपते लक्ष्मीपते पाहि मां। रामाय रामभद्राय रामचन्द्राय वेधसे रौतलीलामृतं। रामाय रामभद्राय रामचन्द्राय वेधसे रघुनाथाय नाथाय।
सरर हावा चल्यो वृन्दावनैमा, सरर हावा चल्यो वृन्दावनैमा, हरर कृष्णजी आउन मनैमा, हरर कृष्णजी आउन मनैमा। सरर हावा चल्यो वृन्दावनैमा, सरर हावा चल्यो वृन्दावनैमा, हरर कृष्णजी आउन मनैमा, हरर कृष्णजी आउन मनैमा। झुमुर झुमुर कृष्ण बाला वृन्दावनैमा, झुमुर झुमुर कृष्ण बाला वृन्दावनैमा, आउन प्यारो नन्दलाला हाम्रो मनैमा, आउन प्यारो नन्दलाला हाम्रो मनैमा। ठुमक ठुमक ब्रजवाला वृन्दावनैमा, ठुमक ठुमक ब्रजवाला वृन्दावनैमा, आउन प्यारो नन्दलाला हाम्रो मनैमा, आउन प्यारो नन्दलाला हाम्रो मनैमा। सरर हावा चल्यो वृन्दावनैमा, सरर हावा चल्यो वृन्दावनैमा, हरर कृष्णजी आउन मनैमा, हरर कृष्णजी आउन मनैमा।
एउटा टुक्रो कुश राखिदिनुहोस्। एतावान् समयमातो ध्यायांश पुरुष पादौ विश्वा भूतानि त्रिपादश मृतं दिवि नानारत्न समायुक्तं कान्तस्वर विभूषितं आसनं देवदेवेश गृहाण जगदीश्वर। आसनं समर्पयामि रमासहित श्री सत्यनारायणाय नमः। कुशको टुक्रो राखिदिनुहोस्, जल चढाइदिनुहोस्। एतावान् महिमातो ज्यायांश पुरुष पादोष विश्वा भूतानि त्रिपादश मृतं दिवि। अर्घ चढाइदिनुहोस्, अर्घ। त्रिपादोर्धौदैत पुरुष पादोस्यया भवत्पुरं ततो व्यखं व्यक्रामशासना नसनेयवि गन्धपुष्पाक्षतोपेतं फलेन च समन्वितं अर्घ्यं गृहाण देवेश मया दत्तं हि भक्तित। अर्घ्यं समर्पयामि रमासहित श्री सत्यनारायणाय नमः। चढाइदिनुहोस्, फेरि जल चढाइदिनुहोस्, जल चढाइदिनुहोस्। देवाद्यै वन्दिता धेनु सर्वपाप प्रणाशिनी तत्क्षीर स्नापितो देव मम कान्ति प्रदो भव। पञ्चामृत स्नान समर्पयामि भगवन्त रमासहित श्री सत्यनारायणाय नमः।
दही मात्रै चढाइदिनुहोस्। दामोदराय नमः। हृदयं पूजयामि जगन्नाथाय नमः। बाहुं पूजयामि श्रीधराय नमः। मुखं पूजयामि वाचस्पतये नमः। शिरं पूजयामि सत्यनारायणाय नमः। सर्वाङ्ग पूजयामि भगवन् रमासहित सत्यनारायणाय नमः। जगन्नाथं वागीशं वरदायकं योगेश्वरं गुणातीतं गोविन्दं गरुडध्वजं जनार्दन प्रजानन्द श्रीवल्लभ मदेश्वरं ध्यानं समर्पयामि भगवन् रमासहित श्री सत्यनारायणाय नमः। चढाइदिनु। हो, त्यो बत्ती राखेतिर त्यतैपट्टि तयार गरौँ। यो जन्माच बाल्य वार्धक्यावस्थायां विशेषतः ज्ञाता ज्ञात रजोजन्य दोष निवारणार्थं आदौ दीप कलश गणेश गणपत्यादि वनस्पति देवता पूजन पूर्वक श्रीमत् परमेश्वर प्रीत्यर्थे साङ्ग देवता सहित सपरिवाराय सआयुधाय सवाहनाय।
नारायणाय विद्महे वासुदेवाय धीमहि तन्नो विष्णु प्रचोदयात्। नारायण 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 बोल चेतन नारायण बोल।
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 नारायण बोल्नलाई नारायण बोल्नलाई चाहिँदैन मोल चेतन नारायण बोल।
नारायण बोल्नलाई नारायण बोल्नलाई चाहिँदैन मोल चेतन नारायण बोल।
नारायण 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 बोल चेतन नारायण बोल।
हे 33 कोटी देवी देवता सबको शरण परे, शिर निहुराए हात पछि राखी साष्टाङ्ग दण्डवत गरे। हे देव देवताको वास जान्छु न म पनि कैलाश। हे देव देवताको वास जान्छु न म पनि कैलाश। हे देव देवताको वास जान्छु न म पनि कैलाश। हे देव देवताको वास जान्छु न म पनि कैलाश। हे देव देवताको वास जान्छु न म पनि कैलाश। हे कैलाश।
ॐ नमो
भगवते वासुदेवाय। वासुदेवाय भज वासुदेवाय, वासुदेवाय भज वासुदेवाय, वासुदेवाय भज वासुदेवाय, वासुदेवाय भज वासुदेवाय। ॐ नमो भगवते वासुदेवाय, ॐ नमो भगवते वासुदेवाय। द्वादश मन्त्र हो यो प्रभु पद पाउने, द्वादश मन्त्र हो यो प्रभु पद पाउने, भवबाट मुक्ति पाउन साधुजनले गाउने, भवबाट मुक्ति पाउन साधुजनले गाउने। ॐ नमो भगवते वासुदेवाय, ॐ नमो भगवते वासुदेवाय। ध्रुव अनि प्रहलादले यही मन्त्र गाए, ध्रुव अनि प्रहलादले यही मन्त्र गाए, आखिरीमा मुक्ति भई पद पाए, आखिरीमा मुक्ति भई प्रभु पद पाए। ॐ नमो भगवते वासुदेवाय, ॐ नमो भगवते वासुदेवाय। जो जति सन्त जले यही मन्त्र गाए, जो जति सन्त जले यही मन्त्र गाए, अरू जप तप बिना वैकुण्ठ वास पाए, अरू जप तप बिना वैकुण्ठ वास पाए। ॐ नमो भगवते वासुदेवाय, ॐ नमो भगवते वासुदेवाय। धर्म गर कर्म गर तीर्थ व्रत जाऊ, हे धर्म गर कर्म गर तीर्थ व्रत जाऊ, मन मनमा सधैँभरि यही मन्त्र गाऊ, मन मनमा सधैँभरि यही मन्त्र गाऊ। ॐ नमो भगवते वासुदेवाय, ॐ नमो भगवते वासुदेवाय। एकपल्ट हृदयले जपिदेन मन, एकपल्ट हृदयले जपिदेन मन, यसैबाट सप्रिनेछ सम्पूर्ण जीवन, यसैबाट सप्रिनेछ सम्पूर्ण जीवन। ॐ नमो भगवते वासुदेवाय, ॐ नमो भगवते वासुदेवाय।
ती छोडिदिने ल, दान प्रतिष्ठा लिने त्यसको। सकल सृष्टिकारिणां ब्रह्मणुदित प्रार्थे श्री सेतवाराकल्पे भविष्यन्वन्तरे पूर्वोक्त संकल्प संसिद्धिरस्तु। अद्य वशिष्ठ गोत्रोत्पन्नस्य सकल परिवारोऽहं सपत्नीकोऽहं समातृकोऽहं सपत्नीकोऽहं मम भक्ष्यः समस्त दोष निवृत्तिपूर्वक इह लोके धन धान्य आयु आरोग्य ऐश्वर्य भोगानन्तर श्री सायुज्य प्राप्ति कामनायार्थं आदौ दीपकलश गणेश गणपत्यादि वनस्पति देवता पूजन पूर्वक विशेषतः दुर्गतिगतानां समस्त पितॄणां गोलोकवास प्राप्ति कामना ब्रह्मा विष्णु सह संघ देवता सहित सवाहनाय स आयुधाय सपरिवाराय ब्रह्मा विष्णु देवता पूजन पूर्वक तत्पूजन पूर्वक समस्त देवता पूजन पूर्वक तत्तत् व्रत प्रतिष्ठा सांगता सिद्ध्यर्थम इमां वैशी दक्षिणान नाना नाम गोत्रेभ्यो नाना नाम सर्वणेभ्यो यथाभागं विभज्य दातुममुत्सृजे तत्सन्नमः। ल त्यहाँ कर्मपात्रलाई छोएर भैमा राखिदिनु। तारय तारय संसारे सागर दन्तकुलालं सहित दृष्टे नेत्रे प्रभवति न भवति किं भवति रसकारे रसकारय पवितोऽहं दामोदर गुणमन्दिर सुन्दर वदनारविन्दं सदा वसतु निराजनं प्रज्वलन छोडिदिनु, तल्काइदिनु, तल्काउनुहोस् र त्यो लागवतीले यसो आरती गरिदिनुहोस्। ब्रह्मा विष्णु महेश्वर जचभाव्यं मुतामृत शेषानो जतजेनातिरोहति। राजनं दर्शयामि ब्रह्मा विष्णु महेश्वर देवी भ्यो नमः। ल उठेर यसो रिँगाइदिउँ बाबु, उठेर रिँगाइदिउँ, उहीँ लगाएर राखिदिउँ है। लागवतीको समूहमा बलिरह होला, उहीँ लगाएर राखिदिउँ। गच्छ गच्छ सुरश्रेष्ठ, सबैतिर फुल अक्षता छरिदिनुहोस्। गच्छ गच्छ सुरश्रेष्ठ, ल परमेश्वर पूजा बनाउनु निगाएर बस्नुहोस् ल। पौत्राधिवृद्धि आयु सौख्य है सबै धेनु धान्य पौत्राधिवृद्धि शत्रुणां विनाशोऽस्तु मित्राणां उदयस्तव रतिस्तं क्षिप्रं भूयात् पुराण पौत्राधिवृद्धिं आयु सौख्यं सधनं निरुजस्तं आयु सौख्यं सधनं। नमो ब्रह्मण्य देवाय गोब्राह्मणहिताय च जगद्हिताय कृष्णाय गोविन्दाय नमो। लाभं शत संवत्सरं ब्रह्मण्य देवाय गोब्राह्मणहिताय च जगद्हिताय कृष्णाय।
जिम्मलबाको आँगनीमा नारायण पूजा लाको, जिम्मलबाको आँगनीमा नारायण पूजा लाको, फुलमायाको हातबाट नैवेद्य खान पाएको, मन परेरै हो कि, मन परेरै हो कि सबलाई दियौ हातैमा मलाई सालको पातैमा, मन परेरै हो कि सबलाई दियौ हातैमा मलाई सालको पातैमा।
16.5 पुगिसकेछ महिनामा 17, 16.5 पुगिसकेछ महिनामा 17, मगमगायो बाबरी फुल भमरालो पत्र, पोखरीको पानी, पोखरीको पानी गाग्री भर नखोल कुरो बुझ नबोल, पोखरीको पानी गाग्री भर नखोल कुरो बुझ नबोल।
पनि कृष्णको, त्यो पनि कृष्णको, सारा संसार कृष्णको, म पनि कृष्णको। यो पनि कृष्णको, त्यो पनि कृष्णको, सारा संसार कृष्णको, म पनि कृष्णको, सारा संसार कृष्णको, म पनि कृष्णको। रङ्गमञ्चमा नाटक गर्न आएको रहेछौ यहाँ, अभिनय सकाएर जानुपर्ने त्यहाँ, जहाँबाट आयौँ हामी सबै जानुपर्ने त्यहाँ। यो पनि कृष्णको, त्यो पनि कृष्णको, सारा संसार कृष्णको, म पनि कृष्णको। यो पनि कृष्णको, त्यो पनि कृष्णको, सारा संसार कृष्णको, म पनि कृष्णको। हरि सारा संसार कृष्णको, म पनि कृष्णको। हरि सारा संसार कृष्णको, म पनि कृष्णको। हरि सारा संसार रामको, म पनि रामको। हरि सारा संसार शिवको, म पनि शिवको। लैजाऊ भगवान, म पनि तिम्रै भक्त। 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 ए भक्त हो है। रुद्राक्षको माला जप्दै सम्झिए देउतालाई, अबिर केसरी हाल्न थाले नछोडी एउटालाई। लैजाऊ भगवान, म पनि तिम्रो सन्तान हो। लैजाऊ भगवान, म पनि तिम्रो सन्तान हो। लैजाऊ भगवान, म पनि तिम्रै सन्तान हो। लैजाऊ भगवान, म पनि तिम्रै सन्तान हो। लैजाऊ भगवान, म पनि तिम्रै सन्तान हो। ए सन्तान हो।
संसार छोडेर, पिंजरा तोडेर, पन्छी उडेर, धन र सम्पत्ति डल्लै झोलामा, बाँसको टोलामा, लैछन् खोलामा।
घरमा भुलेको। बिहान फुल फुली साँझ झर्दैछन्, मान्छेले मर्दैन जस्तै गर्दैछन्, मान्छेले मर्दैन जस्तै गर्दैछन्। कहिले काखमा कहिले डोलामा, कहिले शङ्ख बजाउँदै जान्छन् खोलामा। कहिले काखमा कहिले डोलामा, कहिले शङ्ख बजाउँदै जान्छन् खोलामा। हाडा र मासुमा छाला लेपेको, हाडा र मासुमा छाला लेपेको, यो शरीर मात्रै हो हामीले देखेको, यो शरीर मात्रै हो हामीले देखेको। म को हो तिमी को हो छैन चिनेको, कोही छैन ठेगाना कहाँ हो हिँडेको, कोही छैन ठेगाना कहाँ हो हिँडेको। जाने कहाँ होला, जाने कहाँ होला, कुनै राम्रै थाहा होला, जाने कहाँ होला, जाने कहाँ होला, जाने कहाँ होला, कुनै राम्रै थाहा होला, जाने कहाँ होला।
कृष्ण भजन गाइरहनु होला, फेरि फेरि भन्दैमा पाइँदैन यो चोला। कृष्ण भजन गाइरहनु होला, फेरि फेरि भन्दैमा पाइँदैन यो चोला। हे कृष्ण भजन गाइरहनु होला, फेरि फेरि भन्दैमा पाइँदैन यो चोला। हरि फेरि फेरि भन्दैमा पाइँदैन यो चोला।
हामी व्रत आएको क्या, दिनभरिको व्रत छ।
मनुष्यको पापी मन भगवान भुल्छ, मनुष्यको पापी मन भगवान भुल्छ। जब जब आपत पर्छ अनि नाम लिन्छ। कृष्ण भजन गाइरहनु होला, फेरि फेरि भन्दैमा पाइँदैन यो चोला। कृष्ण भजन गाइरहनु होला, फेरि फेरि भन्दैमा पाइँदैन यो चोला। हे कृष्ण भजन गाइरहनु होला, फेरि फेरि भन्दैमा पाइँदैन यो चोला। हरि फेरि फेरि भन्दैमा पाइँदैन यो चोला।
टिचरसँग भिडियो बनाऊ, यसको अलिअलि छ।
कति पानी देखाएको छ।
स्वार्थ बिना कहिले होला प्रभु नाम लिने, स्वार्थ बिना कहिले होला प्रभु नाम लिने। सुख हुँदा बिर्सी जाने, दुःखमा सम्झिने, कृष्ण भजन गाइरहनु होला, फेरि फेरि भन्दैमा पाइँदैन यो चोला।
बसौँ लाग्यो मलाई दिलै जोडेर, बसौँ लाग्यो मलाई दिलै जोडेर, बसौँ लाग्यो मलाई दिलै जोडेर, बसौँ लाग्यो मलाई दिलै जोडेर।
ऐना देखिन्छ शिर खाली, मलाई त सधैँ हजुरकै पिर खाली। हेर्दा नि ऐना देखिन्छ शिर खाली, मलाई त सधैँ हजुरकै पिर खाली।
मलाई त आफ्नो लाग्दैन केही राम्रो, ती मगनीको जे हेऱ्यो त्यही राम्रो। मलाई त आफ्नो लाग्दैन केही राम्रो, ती मगनीको जे हेऱ्यो त्यही राम्रो। झ्याप्पै झ्याप्पै ए झ्याप्पै ए झ्याप्पै ए झ्याप्पै आइन् मगर्नी लर्कोरेर, हिले खबर भनिहालिन् मुखै कोरेर, मुनिस दाजै भन्न थालिन् हातै जोडेर, मुनिस दाजै भन्न थालिन् हातै जोडेर, ए मुनिस दाजै भन्न थालिन् हातै जोडेर। बाहुनको दिलमा मगर्नी बसेको, हेर्न मन लाग्छ चुलोमै बसेको। झ्याप्पै झ्याप्पै ए झ्याप्पै ए झ्याप्पै ए झ्याप्पै आइन् मगर्नी लर्कोरेर, हिले खबर लाने हो तिम्रो हकको तिन तरकारी कसले खाने हो? साली तिम्रो जोबान कसले लाने हो? तिम्रो हकको तिन तरकारी कसले खाने हो?
चित्त नदुखाऊ, तिउन तरकारी खाने भए ससुराली आऊ।
खाने पानी मन पर्यो, बोली चाली मन पर्यो, खाने पानी मन पर्यो, बोली चाली मन पर्यो, ससुराली भेटेपछि साली मन पर्यो, ए ससुरा बा मलाई साली मन पर्यो, ससुरा बा मलाई साली मन पर्यो। साली तिमीलाई ल्याइदिउँ कि चर्के तिल र।